केसहरू यो चाहिँ एकदमै हाम्रो अब डिक्यानमा जति पनि आयौँ, यो हाम्रो एकदमै क्लोज ग्रुप हुन्छौँ, हामी एउटै फ्यामिली मेम्बर्स हुन्छौँ। सो यहाँभित्र डिक्यानमा कति कुराहरू हुन्छ, त्यो कुराहरू हामीले कति सेक्रेसीहरू मेन्टेन गर्नुपर्ने हुन्छ। यो कोड अफ कन्डक्ट चाहिँ फलो गरिदिनु होला। यहाँनिर तपाईँहरूलाई ट्रिक्सहरू, गाइडलाइन्सहरू, हिन्ट्सहरू होइन, कसरी हुन्छ आइडियाजहरू, तपाईँहरूले कसरी राम्रोभन्दा राम्रो मार्क्स ल्याएर अबको यो जति पनि 1000 मार्क्सको इक्जाम छ त्यसलाई चाहिँ सबैभन्दा ठुलो मार्क्स तपाईँहरूको पोल्टोमा पार्ने गरेर डिक्यानको रिसोर्स पर्सनहरू, रिसोर्स विशेषज्ञहरू हामी लागि पर्छौँ। तपाईँहरूलाई 100% एकुरेट इक्जाम बेसमा रहेर हामी सक्दो हाम्रो इफोर्ट, हाम्रो रिसोर्स अहिलेसम्म हामीले होइन अनुभव सबै कुराहरू तपाईँहरूलाई लगाएर हाम्रो मेन उद्देश्य भनेको डिक्यानमा जतिजनाले पाइला टेक्नुहुन्छ सबैजनालाई सफल बनाउने हो। र डिक्यानमा पाइला टेकेको मान्छे एक नम्बरदेखि होइन, अब तपाईँहरूको लेभल के कस्तो छ त्यसलाई चाहिँ इन्हान्स गरेर सबैजनालाई मेरिट बेसमा, टपमोस्ट मेरिट बेसमा निकाल्ने गरेर हामी तयारी गराउने हाम्रो मेन मुख्य उद्देश्य हो। र हामी विगतदेखि नै त्यही किसिमले गरिरहेछौँ र सफल पनि भइरहेछौँ। तपाईँहरूले तपाईँहरूको सिनियर सरहरूसँग, सिनियर होइन हरूसँग सोध्नुभयो हुन्छ त्यो कुराहरू कस्तो पढाइ हुन्छ, कसरी जान्छ, के के गर्ने आइडिया त लिइरहनु भयो होला। र पनि विशेष अब हामी चाहिँ कम्प्रोमाइज गर्दैनौँ, हामी हाम्रो रिसोर्स 100% दिन्छौँ, हामीले टाइम हाम्रो फुल दिन्छौँ। तपाईँहरूले चाहिँ अलिकति राम्रो स्ट्राटेजी बनाउनु पर्यो, तपाईँहरूको टाइम चाहिँ दिनु पर्यो होइन। अब त्यहाँ एकदमै कहिलेकाहीँ होल डे बस्नुपर्ने हुन्छ, कहिलेकाहीँ तपाईँहरूलाई त्यो सिचुएसनै त्यस्तो बना हुन्छ, तपाईँहरूको फाइनल इक्जाम जस्तो हुन्छ त्यही किसिमको यहाँनिर ग्रिलिङहरू गर्ने, तपाईँहरूलाई प्रेसर क्रिएट गरिदिने। अब हामी सबै एक सय एक छौँ होइन, र पनि त्यहाँ तपाईँहरूलाई अलिकति सप्रेस गर्नेदेखि लिएर होइन, तपाईँहरूलाई प्रोपर तरिकाले गाइडलाइन्स गर्ने, विभिन्न किसिमको त्यो मेकानिजममा राखिदिने कुरा गर्दाखेरि कहिलेकाहीँ चड्कनै पनि खान्छ होइन गालामा, त्यसलाई चाहिँ इक्जामको एउटा फर्मेट मान्नु पर्यो। र सबैभन्दा ठुलो कुरो यो डिक्यानको रिसोर्स पर्सन, तपाईँहरूले पढ्ने बुक, अरू जति पनि छ एक्सटर्नल फोर्सहरू, ती 5% हुन् र बाँकी 95% भनेको तपाईँको आफ्नो इन्डिभिजुअल इफोर्ट, इन्डिभिजुअल स्ट्राटेजी हो। त्यो चाहिँ विशेष विचार गर्नुहोला। अब तपाईँहरू एकदमै सेफ ह्यान्डमा सबैभन्दा भाग्यमानी मान्छेहरू हुनुहुन्छ, तपाईँ डिक्यान आउनु भएको छ। डिक्यानको कति कुराहरू तपाईँलाई अहिले हाम्रो भरतबहादुर रायमाझी जज साहबले भनिसक्नु भएको छ, धेरै कुराहरू मैले कति रिपिट पनि होला। अब मैले अलिकति सक्दो तपाईँहरूलाई बेसिक इन्फर्मेसन पास गर्छु र विशेष गरी तपाईँहरूको रिसोर्स पर्सन यो डिक्यान सुरक्षा निकायमा अब तपाईँहरू थुप्रो अहिले सयौँवटा इन्स्टिट्युटहरू छ, त्यो मध्ये डिक्यान चाहिँ देशको सेवा गर्ने हिसाबले देश बनाउने उद्देश्यका साथ स्थापना भएको हो। र यो विशेष गरी चारवटै सुरक्षा फौजको तयारी हुने। अब भोलि तपाईँहरू स्टाफ कलेज इन्सपेक्टर हुन्छ, स्टाफ कलेज हुन्छ होइन, एपिएफमा गएर डिएसपी एसपी हुनसम्म तपाईँ प्रिस्याट स्याट गरेर युएन मिसनमा वर्षको होइन 55-60 लाख 1.5-2 करोड कमाउने हुन जान्छ। त्यो पढाइ सुद्धा डिक्यानमा हुन्छ। स्टाफ कलेजको थोरै मान्छे हुन्छ, 5-10 जना 10-15 जना, त्यो पढाइ यहाँ हुन्छ। अब तपाईँहरू रिटर्न इक्जाममा छुटाइसक्नुभयो कतिले। अब यो जुन साइकोलोजी टेस्ट छ, विशुद्ध गुणमापक परीक्षा होइन, मनोवैज्ञानिक परीक्षा, यो परीक्षामा चाहिँ लगभग धेर बहुत त्यहाँ आउनुहुन्छ, पढ्नुहुन्छ। जसले सबैभन्दा राम्रो टाइम दिएर, जसले इफोर्ट लगाएर, फुल इफोर्ट लगाएर राम्रो स्ट्राटेजी बनाएर गर्नुहुन्छ, उहाँहरू चाहिँ टपमोस्ट ऱ्याङ्किङमा आउनुहुन्छ। हरेक वर्ष टपरहरू डिक्यानबाटै उत्पादन हुनुहुन्छ। र तपाईँ अनुशासित भएर यो इक्जाम सिक्नुभयो भनेदेखि, हुन हामी सबसे एक सय एक छौँ होइन, हामी असै साहबहरू छौँ, हामीले तलब खाछौँ, हामीले यत्रो वर्ष जागिर गरेका छौँ, यो होइन सब कुरा अनुभव छ है, हामी हिरो हो। प्लिज है, तपाईँहरूले आफू अहिले म स्टुडेन्ट हुँ, प्योर स्टुडेन्ट हुँ, खाली बोतल हुँ, तपाईँसँग जानेको नलेज छ, एउटा खाली ग्लास भएर आउनुहोस् र यहाँ दिएको कुराहरू, यहाँ पढाएको शिक्षा, यहाँको रिसोर्स पर्सनहरूले पढाएको कुराहरू राम्रोसँग सिक्नुहोस्, जान्नुहोस्। र यो जिन्दगीको सबैभन्दा तपाईँहरूले अहिलेसम्म पढ्नुभयो, अब पछि पनि पढ्न गइरहनु भएको छ होइन, लाइफ लङ पढ्नुहुन्छ तपाईँ, अब तपाईँहरूको पेन्सन हुनसम्म, त्यति बेलासम्म पढाइको सबैभन्दा राम्रो यदि तपाईँले फुल प्याकेज लिनुभयो भने डिक्यानको पढाइ चाहिँ लाइफ स्किल, लाइफको सबैभन्दा मोस्ट प्रिसियस टर्निङ पोइन्टको रूपमा यो पढाइलाई लिनुहुन्छ।
र सबैभन्दा भ्यालुएबल पढाइ चाहिँ यो पढाइ हो है। मैले जिन्दगी अहिलेसम्म युनिभर्सिटी पढाइपछि होइन यहाँसम्म आइपुग्दाखेरि सबैभन्दा मैले पढ्नुपर्ने कुरा चाहिँ यहाँ पढेँ। यो छोटो समयमा हप्ता दिन, 10 हप्ता होइन, 2 हप्ता, 1 महिना जति दिन हुन्छ यहाँ पढ्ने, यो समयमा चाहिँ डिक्यानमा आएर मैले धेरै कुराहरू पढेँ भनेर तपाईँले आफूले आफूलाई भन्नुहुन्छ र आफू एकदमै खुसी हुनुहुन्छ। सो मैले अहिले यहाँनिर के भन्यो भने तपाईँहरूको रोल मोडल, तपाईँ इन्सपेक्टरबाट गएर अब आइजिपी हुने हो, तपाईँहरूको फाइनल डेस्टिनेसन भनेको आइजिपीको पोस्ट हो। उहाँ हाम्रो शैलेन्द्र कुमार श्रेष्ठ आइजिपी साहब तपाईँहरूलाई टिओ साइन्टिस्टको रूपमा पढाउन आउनुहुन्छ। यद्यपि तपाईँहरूको एपिएफमा अहिलेसम्म टिओ, जिटिओ, आइओ होइन सर्टिफाइड हुनुहुन्न, उहाँहरूले इन्टरनल तरिकाले इन्डियाबाट रिसोर्स पर्सनहरू ल्याएर पढाउनु भएको छ, सिकाउनु भएको छ, जान्नु भएको छ, उहाँहरूले गर्नुहुन्छ। तर पनि सबैजसो हुनुहुन्न, नेपाली सेनाको रिसोर्स पर्सनहरू लिएर उहाँहरूले गराउनुहुन्छ। जस्तो तपाईँलाई आज पढाउनु आउनुभयो कि आउनु भएन अथवा आउनुहुन्छ अब भोलिदेखि बाबु कृष्ण कार्की जज साहब होइसिन्छ, उहाँ चाहिँ तपाईँहरूको रिसोर्स पर्सनको रूपमा लिस्टमा होइसिन्छ होइन। हाम्रो तपाईँहरूको डिआइजी साहब हुनुहुन्छ कृष्ण वर्माचार्य सर, जिटिओको होइसिन्छ, तपाईँहरूलाई यहाँ पढाउन आउनुहुन्छ। अब म रोस्टर निकालिदिन्छु, आज बनाउँछु र हामी तपाईँहरूको अब होइन त्यहाँनिर आएर डिटेलमा सबै कुराहरू पढाइदिनुहुन्छ। तपाईँहरूको जुन किसिमको त्यहाँनिर जिटिओको इक्जाम हुन्छ माता तीर्थमा होइन, 2 दिन लगाएर, त्यो जस्ताको तस्तै फर्मेट तपाईँलाई इभन त्यहाँको होइन भिडियोहरू, त्यहाँको फोटोहरू एकदमै रेस्ट्रिक्टेड, यो आउट क्वेसन जस्तै हो, त्यो पनि ल्याएर तपाईँहरूलाई यहाँ सो गराउँछ। पढाउने कुराहरू सबै कुराहरू होइन एक्चुअल 100% तपाईँहरूको इक्जाम ओरिएन्टेड भएर पढाइन्छ। तपाईँहरूलाई इम्पावर गर्ने गरेर, तपाईँहरूको कन्फिडेन्स बिल्डअप गर्ने गरेर, तपाईँहरूलाई ओभरअल कन्फिडेन्स बिल्डअप गर्ने गरेर भेटरान क्वालिटी त्यो इन्हान्स गर्ने गरेर तपाईँहरूलाई हामी यहाँनिर गाइड गर्छौँ, मोटिभेट गर्छौँ, एउटा सुपरभिजन गर्छौँ, जसले गर्दा तपाईँ साँच्चीकै छुट्टै किसिमको जोस आउँछ होइन यहाँनिरको यो पढाइ कम्प्लिट हुँदासम्म। ए म नभए को हुन्छ, म एक नम्बरको, म जसरी भए पनि निकाल्छु, म होइन थाउजन्ड्समा सबैभन्दा राम्रो मार्क्स लिएर यो कम्पिटेटिभ इक्जामको टप मोस्ट भेटरान क्यान्डिडेट हुँ भनेर तपाईँले आफूले आफूलाई भन्न सक्ने बनाइदिन्छ। तपाईँहरूले गर्नुपर्ने बेसिक कुराहरू पनि छ अहिले, त्यसमा चाहिँ तपाईँहरू अगाडि सर्नु पर्यो, पछाडि बसेर सुनेर बस्नु भएन। यो चाहिँ प्र्याक्टिस हो, तपाईँहरू स्विमिङ गरे जस्तो, साइकल चला जस्तो, बन्दुक पड्का जस्तै हो। अगाडि आउनु पर्यो होइन, फ्लोरमा कन्भिन्स गर्नु पर्यो, फ्लोर तताउनु पर्यो, लिडरसिप क्वालिटी देखाउनु पर्यो है। त्यो भएर तपाईँहरूले त्यहाँ पड्काउनुहुन्छ, रिसोर्स पर्सन डिआई साहबले, आई साहबले गालै हान्छ, हातै ठोक्छ, त्यसलाई चाहिँ आशीर्वादको रूपमा लिनु पर्यो। गाली त्यत्तिकै गर्नुहुन्छ होइन, तपाईँहरूलाई पर्सनली इन्डिभिजुअल तपाईँहरूलाई फिडब्याक दिनुहुन्छ। सबै कुराहरू तपाईँको आफ्नै छोरा भाइ भतिजा जस्तो बनाएर तपाईँहरूलाई भोलिको देश, भोलिको एउटा पृथ्वीनारायण शाह, एउटा भोलि होइन संस्था हाँक्न सक्ने, देश हाँक्न सक्ने, बोकेर हिँड्न सक्ने त्यो क्वालिटीको एउटा सानो बीजारोपण चाहिँ डिक्यानले गरिदिन्छ। सो तपाईँहरूले यहाँको यो कोर्स चाहिँ फुल फेजमा कम्प्लिट कोर्स लिनुहोला, बिचमा कसैले पनि छोड्ने, यो अहिले भन्नुभयो 3जना निक्लेर जानुभयो होइन, जस्तो सुकै अफिसर भने त्यही हो। अब अफिसर र अदर ऱ्याङ्कमा फरक छ। तपाईँहरू अहिले कति इन सर्भिसको भाइहरू हुनुहुन्छ होला, सिपाही हुनुहुन्छ होला, असै हुनुहुन्छ होला। यो इक्जामले चाहिँ के भन्छ भनेदेखि once a soldier you are always a soldier होइन। तपाईँ एक दिन पनि सिपाहीको बेडमा सुतेको छ भने तपाईँ सिपाही क्वालिटी आउँछ भन्छ। त्यो भएर अफिसर क्वालिटी अब हुन जान लागेको तपाईँहरू लिडर हो, अफिसर हो, हाकिम हो, नेता हो, त्यस्तो लिडर जो कि भगवान भन्दा पनि भगवानको बरु बोली अकाट्य हुन्छ, तपाईँहरूको बोली अकाट्य हुन्न है, अकाट्य हुन्छ। सो तपाईँहरू त्यस्तो देउता हो, त्यस्तो हिरो हो। तपाईँहरूको सानो एउटा डिसिजनले थुप्रो काया प्लट हुन्छ। सो तपाईँहरू त्यो हिरो बन्न आएको मान्छे, त्यो हिरो क्वालिटी चाहिँ तपाईँहरूमा हुनु पर्यो, बनाउनु पर्यो होइन। त्यो सोल्युसन, सबै समस्याको समाधान गर्न सक्ने हिरो हो तपाईँ। अब तपाईँको पास्ट लाइफ र अबको होइन यो टर्निङ पोइन्ट, अब फ्युचर लाइफ फरक पर्छ। त्यो भएर ती क्वालिटीहरू यहाँ इन्हान्स गर्नु पर्यो। तपाईँहरूलाई रिसोर्स पर्सनहरूले दिने भनेकै हिन्ट्स, गाइडलाइन्स होइन, त्यही हो मैले भने नि अघि, अलिकति टाठो बनाउने, अलिकति केही कमी कमजोरीहरू छ भने त्यसलाई कसरी ढाकछोप गरेर आफ्नो राम्रो कुराहरू देखाउने, प्रस्तुत गराउने होइन, कसरी तपाईँलाई साइन गराएर टलक्क टल्काइदिने, कसरी इम्प्रेसन छाड्ने तपाईँहरूको रिसोर्स पर्सनहरूको अगाडि, कसरी सक्दो धेरैभन्दा धेरै मार्क्स आफ्नो पोल्टोमा पार्ने ट्रिक्सहरू, गाइडलाइन्सहरू, आइडियाजहरू उहाँहरूले तपाईँहरूलाई सिकाउनुहुन्छ। सबैभन्दा ठुलो कुरो तपाईँहरूको लाइफको कन्फिडेन्स, छुट्टै किसिमको कन्फिडेन्स चाहिँ यहाँ एक हप्ता लिए पनि, 2 दिन क्लास लिए पनि होइन, तर कम्प्लिट कोर्स ल्याउनु पर्यो। यसले तपाईँहरूको लाइफमा छुट्टै किसिमको एउटा अन्डरस्ट्यान्डिङ डेभलप गराइदिन्छ लाइफप्रतिको।
छुट्टै किसिमको कन्फिडेन्स, म हिरो हो, संसार हाँक्न सक्छु, म जुनसुकै अपर्च्युनिटी पाएँ भनेपछि जुनसुकै पनि म लिड गर्न सक्छु, जस्तोसुकै परिस्थिति पनि म एडप्ट गर्न सक्छु भन्ने किसिमको तपाईँले त्यो किसिमको कन्फिडेन्स यहाँबाट पाउँछ। मैले अघि भने रिसोर्स पर्सनमा आइजिपी शैलेन्द्र कुमार श्रेष्ठ तपाईँहरूको आइजिपी साहब हुनुहुन्छ, पूर्व आइजिपी साहब हुनुहुन्छ, डिक्यानको पनि होइन हाम्रो मेम्बर हुनुहुन्छ। उहाँ टिओ साइन्टिस्ट हो, सर्टिफाइड टिओ साइन्टिस्ट हो। आर्मीको मेजरबाट उहाँ चाहिँ होइन एसपीमा एपिएफ नयाँ खुलेपछि जानुभयो र उहाँले थुप्रो कुराहरू गर्नुभएको छ। छोटो समयमा आइजिपी भए तापनि उहाँ चाहिँ लामो समय यो टिओ साइन्टिस्टको रूपमा उहाँले कामहरू गरिरहनु भएको छ। तपाईँहरूलाई उहाँले आएर पढाउनुहुन्छ, सबै कुराहरू डिटेलमा देखाउनुहुन्छ, तपाईँहरूको के छ कस्तो छ सबै कुराहरू उहाँले हेरिदिनुहुन्छ र तपाईँहरूलाई इन्डिभिजुअल फिडब्याक दिएर यो गर्ने, यसो गर्ने, यसो गर्ने होइन, तपाईँहरूको यो यो रोग छ, यो रोग चाहिँ यसरी निवारण गर्ने भनेर तपाईँहरूलाई उहाँले सिकाउनुहुन्छ। त्यसै गरी तपाईँहरूको जिटिओमा चाहिँ तपाईँहरूकै अब डिआई साहब कृष्ण वर्माचार्य डिआई साहब हुनुहुन्छ। उहाँ एकदमै लामो समयदेखि जिटिओ भएर काम गर्नुभएको रिसोर्स पर्सन होइसिन्छ। तपाईँहरूको सायद उसले पऱ्यो भने तपाईँहरूको यता डिक्यानमा पढाएर उहाँहरूले उता तपाईँहरूको होइन भर्ना छर्ना ढलचोकमा पनि माता तीर्थ पनि लिन जाने उहाँहरू नै हुनसक्छ। अर्को चाहिँ अहिले भरत जर साहब पढाइ बक्स्यो, अर्को बाबु कृष्ण कार्की जर साहब, उहाँ पनि रिसोर्स पर्सनै हो तपाईँहरूको रिसोर्स के एचआरडीको है भर्ना छनौटको। सो उहाँहरूले तपाईँहरूलाई एकदमै एकुरेट बेसमा पढाउनुहुन्छ। यस्तो खालको रिसोर्स पर्सन नेपालमा अन्त कहीँ पनि छैन। यो तपाईँहरूलाई विशेष उपहार हो डिक्यानको है। डिक्यान तपाईँहरूको हो। एकदम पोजिटिभ मेन्टालिटी बनाएर एकदमै राम्रो माहौल बनाएर डिक्यान मेरो सेकेन्ड होम हो, टर्निङ पोइन्ट हो भन्ने हिसाबले तपाईँले यसलाई विशेष शिक्षाको रूपमा लिनुहोला। बिचबिचमा चाहिँ मैले यहाँबाट अनलाइनमा गाइडहरू गर्छु, तपाईँहरूलाई असाइनमेन्टहरू दिन्छु होइन, अरू बिचमा क्रस चेकहरू र तपाईँहरूलाई कसरी हुन्छ हामी ग्रुपलाई मोटिभेट गर्ने काम चाहिँ मैले यताबाट गर्छु, बाबुराम सरले त्यहाँबाट गर्नुहुन्छ। हामी असिस्टेन्टको रूपमा तपाईँहरूलाई गाइड गर्छौँ। यही लोकसेवा ओपन स्कुल भन्ने युट्युब च्यानलमा थुप्रो तपाईँहरूको कोर्सहरू त्यहाँनिर हामी यही कोर्सहरूको राखिदिएको छ भिडियोहरू तपाईँहरूको सिनियरहरूको होइन, ती हेर्नुहोला, त्यसले पनि तपाईँहरूलाई मोटिभेट गर्छ। मैले यति भन्दै होइन अनि बिचमा तपाईँहरूको यो तिनवटा रिसोर्स पर्सन सँगसँगै अरू बिचमा गेस्ट लेक्चररको रूपमा टिओ जिटिओ आइओ साइन्टिस्टहरू आउनुहुन्छ तपाईँहरूलाई मोटिभेट गर्न। तपाईँहरूलाई ब्यारेकमै हामी लगेर तपाईँ इन सर्भिसहरू त इन सर्भिस भइहाल्यो होइन, एपिएफको ब्यारेकमा आर्मीको ब्यारेकमा लगेर तपाईँहरूलाई जिटिओ अब्सट्याकलहरू गराउने कामहरू गरिन्छ होइन, त्यो 55 मार्क्सको छ। त्यसै गरी अरू तपाईँहरूको सिनियर अहिले जो इन्सपेक्टर भएर काम गरिरहनु भएको छ, अहिले ट्रेनिङमा हुनुहुन्छ, उहाँहरू आएर तपाईँहरूलाई एक्स्ट्रा सेसनहरू लिनुहुन्छ। त्यसले चाहिँ तपाईँहरूलाई छुट्टै किसिमको एउटा अन्डरस्ट्यान्डिङ बनाइदिन्छ। तपाईँहरूको केही क्वेसन छ भनेदेखि यो मैले सामान्य सुरु गर्नुभन्दा अगाडि राख्नुहोस्, अनि त्यसपछि म यहाँ यही थोरै केही कुराहरू भन्छु र तपाईँहरूलाई आज बिदा दिउँला। भरत जर साहबको लामै भयो होला सेसन, बोरिङ पनि भइरह होला, म बोलिरहँदा कति सुन्न सक्छ। सबैजना एकचोटि उठ्नुहोस् त तपाईँहरू आफ्नो सिटबाट, सबैजना जुरुक्क उठ्नुहोस् त। ल सबैजना उठेर हात तन्काउनुहोस् त, मजाले माथि छत छुनी गरेर हात तन्काउनुहोस् त सिधा। ल छत छुनी गरेर, छत छुनी गरेर अब राइट साइड बेन्ड हुनुहोस्, लेफ्ट साइड बेन्ड हुनुहोस्, हो forward bending, right side left side forward backward है। फेरि एकचोटि अप माथि सिलिङ छोयो, सक्दो माथि। ल हात तल, इनहेल लङ ब्रिदिङ, लामो श्वास लिनुहोस्, एकचोटि होल्ड गर्नुहोस् अनि बिस्तारै एक्सहेल गर्नुहोस्, दुईचोटि गर्नुहोस् त। ल दुईचोटि भइसकेपछि बस्नुहोस्। बाबुराम सर, उहाँको क्वेसनहरू केही छ भनेदेखि एकचोटि राख्न लगाउनुहोस् त। मैले केही कुराहरू उहाँहरूको केही जिज्ञासाहरू छ होइन, हाम्रो टिचिङ मेथोलोजीमा अथवा मोडालिटीमा अरू कुनै उहाँहरूको इन्डिभिजुअल क्वेरिजहरू छ भनेदेखि म त्यसको समाधान गर्छु र म सर र यो तिनवटा इक्जामको बिसीसम्मको ब्रिफ गरिदिन्छु।
अघिको सरले चाहिँ हाम्रो टिओको इक्जाममा आइक्यू पनि हुन्छ भन्नुभएको थियो। सो यहाँ चाहिँ मैले देखिनँ, सो आइक्यू हुन्छ कि हुँदैन हाम्रो टिओको इक्जाममा अब फेरि?
मैले अलिक सुनिनँ बाबुराम सर।
हजुर सर, यो टिओको एक्जाममा भरत सर साहबले आइक्यू पनि हुन्छ भन्नुभएको छ अरे, यसमा चाहिँ सिलेबसमा देखिन भन्नुभयो।
ए हो, यस्तो है भाइहरू, त्यो आइक्यू भनेर छुट्टै होइन, त्यो चाहिँ ओआइआर भन्छ है, अफिसर इन्टेलिजेन्स रेटिङ भन्ने टेस्ट छ।
आइक्यू हुन्छ कि हुँदैन?
त्यो चाहिँ तपाईँहरूले अस्ति 50 मार्क्सको दिनुभयो, अहिले चाहिँ 30 मार्क्सको दिन्छ। 30 मार्क्सको 30वटा क्वेसन दिन्छ। त्यहाँ डिक्यानमा हामीले गराउँछौँ, हाम्रो क्वेसनहरू छ बाबुराम सर भित्र कपबोर्डमा। ओआइआर भन्छ, अफिसर इन्टेलिजेन्स रेटिङ भन्छ। त्यसमा जति मार्क्स ल्याए पनि हुन्छ, तपाईँ त्यो फेल होइन पास फेल भन्दा पनि तपाईँको एउटा भेरिफिकेसन टेस्ट हो है। त्यो साइकोलोजी टेस्टको दिन सुरुको दिन लिन्छ। त्यो चाहिँ तपाईँले जुन पढेर आउनुभयो, टेस्ट गरेर आउनुभयो, तपाईँहरूले अस्ति जुन आइक्यू दिनुभयो त्यही क्वेसनहरू नै हो, त्यस्तै क्वेसनहरू नै हो। त्यो हामीले त्यहाँ डिक्यानमा पढाउँछ, इक्जाम गराउँछ तपाईँहरूलाई, त्यो राम्रो इक्जाम मार्क्स ल्याउँछ तपाईँहरूले, त्यसमा टेन्सन नलिनुहोस् है। सजिलो खालको आइक्यूहरू हुन्छ। त्यो अफिसर इन्टेलिजेन्स रेटिङ भन्ने टेस्ट हो त्यो। त्यो अरू इन्डियामा पनि र अरू विभिन्न देशहरूमा पनि गर्छ। त्यो मध्ये नेपालमा चाहिँ यो एपिएफले मात्रै यो टेस्ट गर्छ। लास्टमा रिटर्न पास भइसकेपछि साइकोलोजी टेस्टको एउटा टुलको रूपमा त्यसलाई डेभलप गरेको छ। 30वटा क्वेसन इङ्ग्लिस मिडियममा सिम्पल किसिमको होइन, भर्बल, नन भर्बल अनि न्युमेरिकल क्वेसनहरू हुन्छ। त्यो कमन क्वेसन हो, त्यो तपाईँहरूले सजिलै क्र्याक गर्न सक्छ। त्यहाँ डिक्यानमा पनि हामी हेल्प गर्छौँ है। Okay, thank you.
Thank you sir. अरू केही क्वेसन छ हजुरको? छैन है।
मैले त्यो एउटा त्यसमा चाहिँ पास फेलको केही हिसाब किताब हुन्न है। तपाईँले 30मा 5 ल्याए पनि भयो, 30मा 28 ल्याए पनि भयो, त्यो जस्ट फर रेकर्ड, उहाँहरूले भेरिफिकेसन रेकर्डको लागि हो। त्योमा फेल भयो भन्नेमा त्यसलाई फेरि फेल हुने भन्ने हुन्न है, तर पास हुने सजिलै हुन्छ, कोही पनि फेल हुन्न। Thank you. So more queries?
Thank you sir.
Thank you boss, thank you. Bharam sir, अरू केही क्वेरी छ भनेदेखि ल सुनौ त।
अहिले थाहा छैन भन्नुभयो सबैजना, ठिकै छ। अब अर्को सेसनमा फेरि।
अब यो चाहिँ भरत जर साहबले अहिले सामान्यतया सबैको सबै इन्ट्रोडक्सन दिनुभयो होला, एकचोटि सोध्नुहोस् त। मैले उहाँले नभनेको कुरा भन्न खोजेको।
भइसक्यो सर, भइसक्यो,
सबै भइसकेको छ है। ओके, उहाँहरूको केही जिज्ञासा छ यो विषयमा अलिकति भन्ने हुन्थ्यो भन्ने छ भनेदेखि भन्नुहोस् त, एकचोटि सोध्नुहोस् त।
विशेष बसेको आज सुरु दिन पनि भयो, त्यस्तो विशेष छैन। सिलेबस सम्बन्धी नै अलिक बढी क्वेरिज रह्यो। अलमोस्ट अब अहिले चाहिँ ठिक छ जस्तो।
ल,
अब अर्को सेसनमा
मैले अलिकति तपाईँहरूलाई मोटिभेट, भोलि अब तपाईँहरू पनि त्यो संस्थामा गएर यो सब्जेक्ट एक्सपर्टको रूपमा बन्नुपर्ने हुन्छ, पढ्न सक्नुपर्ने हुन्छ। अहिले मेन पावरहरू कमी छ होइन। अब त्यो हुनाले यो टिओ भनेको टेस्टिङ अफिसर हो। यो चाहिँ विशुद्ध तपाईँहरूले युनिभर्सिटीमा पढेको भन्दा अलिक फरक छ सब्जेक्ट चाहिँ, तर हामीले त्यो व्यवहारमा पढिसकेका छौँ, व्यवहारमा गरिसकेका छौँ, हामीले भोगिसकेका छौँ। त्यसले गर्दाखेरि नयाँ चाहिँ केही पनि छैन फेरि है, तर यहाँ चाहिँ अलिकति नयाँ लाग्छ तपाईँहरूलाई। र हामीले डिक्यान स्थापना भइसकेपछि हामीले एपिएफले त सुरुदेखि नै यो सब्जेक्ट राखेको छ। पहिले पहिले तपाईँहरूको बेरिङ, प्री मेडिकल, फिजिकल पछि तुरुन्तै यो साइकोलोजी टेस्ट इक्जाम लिन्थ्यो। त्यसले चाहिँ एकदमै ठुलो, यो चाहिँ एकदमै कस्टली, महँगो पर्ने, रिसोर्सहरू त्यत्तिकै होइन गाह्रो पाउनको लागि, अनि टाइम पनि कन्ज्युमिङ होइन, 5 दिन 5 दिन लाउनु पर्ने भए हुनाले अब धेरै लिँदाखेरि कठिनाइ पर्यो, रिसोर्सहरू धेरै खर्च गर्नु पर्यो, महँगो पर्न गयो। एपिएफले सुरुमा 57, 58, 59, 60सम्म यो चाहिँ उनीहरूले रिटर्न पछि, रिटर्न अगाडि गर्थ्यो। अहिले चाहिँ यो वास्तवमा थोरैभन्दा थोरै मान्छे बनाइसकेपछि, एकदम फिल्टर गरिसकेपछि लास्टमा गर्ने इक्जाम हो। त्यो हुनाले अहिले चाहिँ एकदम राम्रो टाइमिङमा छ तपाईँहरूको। यो मैले तपाईँहरूको जिज्ञासा के भनेको मतलब एउटा अवेरनेसको लागि मात्रै भने। र यो टेस्ट चाहिँ एकदमै विशुद्ध साइन्टिफिक छ। डिक्यानले हामीले लोकसेवालाई होइन पिएससीमा पठायौँ। यो इक्जाम नेपालमा अफिसर हुनको लागि लिनै पर्छ होइन, संसारका विकसित राष्ट्रहरूमा छ। यो चाहिँ यहाँ तपाईँहरूले यो लियो भनेदेखि चाहिँ एकदम फेयर सेलेक्सन हुन्छ, राम्रो अफिसरहरू जान्छ भनेर हामीले प्रपोजलै बनाएर पठायौँ। नेपाल पुलिसमा पनि पठायौँ, राष्ट्रिय अनुसन्धानमा पठायौँ। राष्ट्रिय अनुसन्धानमा अहिले थुप्रो यो मध्येको धेरै कोर्स उहाँले राख्नु भएको छ। नेपाल पुलिसको इन्सपेक्टरमा पनि इन्सपेक्टरमा लेक्चरेट भनेर राख्नु भएको छ, एक असैमा चाहिँ ग्रुप डिस्कसन भनेर राख्नु भएको छ। एउटा यो टेस्टको एउटा सानो इन्डिकेटर मात्रै उहाँहरूले राख्नु भएको छ, तर नहुनुभन्दा कानो मामा ठिक भने जस्तै ठिकै छ, राम्रै छ।
तर त्यहाँ अझ धेरै वर्कआउट गर्नुपर्ने छ। तर तपाईँहरू भनेको एपिएफ आर्म्ड पुलिस फोर्स भनेको तपाईँहरू नेपाल आर्मी, नेपाल पुलिस सशस्त्र प्रहरी बल मध्येको तपाईँहरू चाहिँ आर्म्ड पुलिस फोर्स चाहिँ नेपाल आर्मीको पनि र नेपाल पुलिसको पनि त्यस्तो त्यो दुइटै संस्थाभन्दा अझ ठुलो अझ राम्रो संस्थामा जाँदैछ। त्यसले गर्दाखेरि यो इन्टरनेसनल्ली एकदमै ठुलो रेकगनाइज्ड भएको तपाईँहरूको होइन, त्यही किसिमको आर्म्ड फोर्स भन्दा बित्तिकै छुट्टै किसिमको एउटा स्ट्यान्डर्ड हेर्छ उनीहरूले। त्यसले गर्दाखेरि यो टेस्ट पास गरेर आएको अफिसर भनेपछि तपाईँहरूलाई हेर्ने नजर, तपाईँहरूको जुन इज्जत छ त्यो चाहिँ यो इन्टरनेसनल लेभलको छ। अहिले तपाईँहरूको युएनमा तपाईँहरूले चिन्नुहुन्छ होला कतिजनाले होइन, त्यही डिक्यानमै पनि आइरहनुहुन्थ्यो इन्सपेक्टर साहब, तपाईँहरूको एपिएफको भर्ना छनौटको एकदम पायनर पर्सनालिटी हो। दुइटै अस्ति एकजना माउन्ट एभरेस्ट चढेर आउनुभयो, अर्को चाहिँ अहिले युएन हेडक्वार्टरमा हुनुहुन्छ। उहाँ यो पास गरेर स्यान्डर्समा बेलायत गएर बेलायतको त्यो अफिसर क्याडेट ट्रेनिङ गरेर सिद्धाएर अनि अहिले युएनमा जानुभएको छ। सो यो टेस्ट भनेको त्यस्तो टेस्ट हो जसले तपाईँहरूलाई इन्टरनेसनल लेभलको क्वालिफाइड अफिसर हो है भनेर भेरिफाइड गर्ने टेस्ट हो। त्यो भएर अहिले तपाईँले महिना दिन हप्ता दिन जति छ तपाईँहरूको टाइम, अब होइन भोलि रुटिन निक्लेपछि तपाईँहरूको जति टाइम सुरुको पहिलो ग्रुप र लास्ट ग्रुपको जति टाइम हुन्छ, राम्रो मन वचन कर्मले एकदमै दिलो ज्यान लगाएर सिक्नुहोस्, पढ्नुहोस्। यसले चाहिँ तपाईँहरूलाई लाइफ लङ हेल्प गर्छ। तपाईँहरूको विशेष गरी तपाईँहरूको यो प्रोफेसनल करियरमा चाहिँ इच एन्ड एभ्री स्टेपमा यसको काम लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई अन्डर एस्टिमेट नगर्नु होला। तपाईँहरूलाई रिसोर्स पर्सनहरू एक से एक आउनुहुन्छ डिक्यानमा, उहाँहरूसँग सबै मन्त्र होइन, उहाँको फर्मुलाहरू सबै कुराहरूले लिनु होला। र सबैभन्दा ठुलो कुरो अनुशासन चाहिँ अनुशासित भएर सिक्नु होला है। अब यो टिओ साइन्टिस्ट हुनलाई चाहिँ के गर्नुपर्छ भनेको टेस्टिङ अफिसर हो यो, इट्स एउटा राम्रो इन्डिकेटर हो। यसले चाहिँ तपाईँहरूको एउटा राम्रो सिस्टम हो जसले तपाईँहरूको टुप्पीदेखि पैतालासम्मको तपाईँको रगतको, तपाईँको भित्र डिएनएको होइन, इलेक्ट्रोन प्रोटोन न्युट्रोनको, तपाईँहरूको राइट ब्रेन लेफ्ट ब्रेनको, हार्टको मेकानिजम तपाईँहरूको थ्योरीमा लेख्न लगाएर विशुद्ध मनोवैज्ञानिक परीक्षा हो यो। त्यो कुरा तपाईँमा भएको विद्यमान क्वालिटी तपाईँहरूको होइन हातबाट लेख्न लगाएर पेपरमा आउँछ छापा होइन, जस्ताको तस्तै आउँछ। तपाईँहरूको चाइल्डहुड लाइफ कस्तो थियो, तपाईँ अहिले के गरिरहेछ, तपाईँहरूले सङ्गत कस्तो छ, तपाईँहरूको होइन प्रेसर थेक्निक क्वालिटी कस्तो छ, तपाईँहरू ओभरअलमा कुन प्रोडक्ट हो, कस्तो खालको मान्छे हो भन्ने त्यहाँ झल्किन्छ। विभिन्न विधाले लेख्न त्यहाँनिर त्यो सिस्टमले त्यहाँनिर उतारिदिन्छ तपाईँहरूको बारेमा। अब त्यो टिओ साइन्टिस्ट हुनलाई चाहिँ तपाईँहरूको कस्तो खालको मान्छेले टिओको काम गर्छ भनेको कुरो भर्सक मास्टर डिग्री पढेको, मास्टर डिग्री साइकोलोजीमा गरेको, अलिकति भेटरान अफिसर, एकदमै पढाइमा अब्बल, अरू ओभरअल क्वालिटीमा राम्रो भेटरान अफिसरलाई चाहिँ विशेष गरी यो टेस्ट, यो परीक्षा, यो विषय पढाउनको लागि तपाईँहरूको संस्थाले रेफर गर्छ। अहिले त इन्डियाले पनि रोकेको छ, उहाँहरूको सेक्रेसीहरू धेरै बाहिर गयो भन्ने हिसाबले अहिले यो थुप्रो विषय थुप्रो वर्ष भइसक्यो रोकिरहेछ। पुरानो टिओ साइन्टिस्टहरूले लिइरहनु भएको छ। अब जस्तो तपाईँहरूको पढाउन आउने टिओ साइन्टिस्ट हुनुहुन्छ शैलेन्द्र सर, उहाँहरूले इन्डियामा गएर 6 महिना पढेर अनि कति त यो पास गर्न सक्छ भन्ने पनि छैन, सक्दैन होइन, फेल भएर आउँछ। उहाँहरूले ओरिजिनल इक्जाम त्यहाँनिर लिएर, उहाँहरूको इक्जाम लिएर अनि उहाँहरूको त्यो टिचरहरूले उहाँहरूको असाइन गरेर अनि बल्ल फाइनल थ्योरी पढेर प्र्याक्टिकल गरेर फाइनल टेस्ट पास गरेर अनि बल्ल सर्टिफिकेट आउँछ, टिओ सर्टिफाइड होइन, टिओ सर्टिफाइड रिसोर्स पर्सन भनेर। अब त्यसको लागि चाहिँ तपाईँहरूको 6 महिनाको basic course full indoor outdoor full होइन, बोर्डिङ बेस भएर तपाईँहरू इन्डोर क्लोज क्याम्पमा बसेर पढ्ने कोर्स हो। र यो चाहिँ विशुद्ध मनोवैज्ञानिक परीक्षा हो। यसले चाहिँ जस्ताको जस्तै दुधको दुध पानीको पानी छानिदिन्छ तपाईँ कस्तो खालको मान्छे हो भनेर। र यो टिओको सबैभन्दा महत्त्वपूर्ण के छ भनेदेखि त्यो जुन रिसोर्स पर्सनहरू त्यहाँ पढ्न गयो, उहाँहरूले पढेर कतिजना पास भएर आउनुभयो, कतिजना फेल भएर आउनुहुन्छ। फेल भएर आएपछि त्यो मान्छेले फेरि टिओको काम गर्न पाउनुहुन्न। जो पास भएर आएको छ, सर्टिफाइड छ, उहाँहरूले मात्र लिन पाउँछ। सो यो विषय चाहिँ एकदमै महत्त्वपूर्ण विषय छ। तपाईँहरूलाई यो रेकर्ड फर्ममा हुने भए हुनाले तपाईँहरूले विशेष तपाईँहरू अलिकति मेहनत गर्नुपर्ने हुन्छ। तपाईँको ह्यान्डराइटिङ राम्रो बनाउनु पर्ने हुन्छ। यो ल्याङ्ग्वेजको टेस्ट होइन, इङ्ग्लिस ल्याङ्ग्वेज, नेपाली ल्याङ्ग्वेज, जुनसुकै ल्याङ्ग्वेज पनि लेख्न सक्छ, तर तपाईँहरूको ह्यान्डराइटिङ राम्रो हुनु पर्यो, छिटो लेख्न सक्नु पर्यो है। अनि अरू कुरा त टेक्निकल कुराहरू त्यहाँ रिसोर्स पर्सनहरूले भन्नुहुन्छ।
सो यो टेस्ट एकदमै महत्त्वपूर्ण टेस्ट छ। यसमा चारवटा टेस्ट छ। अघि जज साहबले भन्नुभएको छ, सबैभन्दा पहिले तपाईँहरूको टिएटी भन्ने छ, त्यो थमेटिक अप्रिसिएसन टेस्ट भन्छ। एउटा चित्र अगाडि होइन 4 मिनट 30 सेकेन्ड सो गर्छ, त्यसपछि तपाईँले एउटा पेपर दिइरहेको हुन्छ, एक मजासँग लेख्नुपर्ने। त्यसमा चाहिँ 4 मिनटमा तपाईँले कथा लेख्छ। त्यो कथा लेख्दाखेरि कस्तो किसिमको कथा लेख्ने भन्ने कुरा चाहिँ अब तपाईँहरूले डेभलप गर्ने हो। अब डिक्यानमा आएर प्र्याक्टिस गर्ने हो अनि सक्दो राम्रोभन्दा राम्रो इम्प्रेसन बनाउने, राम्रो अमेजिङ होइन डकुमेन्ट्री बनाउने किसिमको स्टोरी चाहिँ तपाईँले त्यहाँ आएर लेखेर आफूले आफूलाई साइन गरेर इक्जाममा कन्फिडेन्सका साथ गएर राम्रो मार्क्स ल्याउने हो। फुल फेजमा टिओलाई चाहिँ इम्प्रेस छाड्ने हो। यसको यो सबैभन्दा महत्त्वपूर्ण कुरा किन भनेदेखि यो चाहिँ तपाईँहरूको किताबखानामा भोलि इन्सपेक्टर भइसकेपछि तपाईँहरूको लाइब्रेरीमा होइन किताबखानामा तपाईँहरूको के रहन्छ, रेकर्ड रहन्छ, तपाईँहरूको आफ्नो छुट्टै पर्सनल फाइल बनाउँछ। त्यो पर्सनल फाइलमा यो टिओको लेखेको पेपर पनि त्यहाँ एट्याच गरेर राखेको हुन्छ। भोलि तपाईँको ट्रेनिङको बेला होस्, भोलि तपाईँ मिसन जाँदाखेरि होस्, भोलि तपाईँले कुनै आपराधिक घटनामा संलग्न भयो भनेपछि होस्, तपाईँलाई अनुसन्धान गर्दाखेरि रिवार्ड पनिसमेन्ट गर्दाखेरि त्यो फाइल चाहिँ तपाईँको हेरेर कसले टिओ ल्याएको हो, यसको के छ त्यहाँनिर, टिओले के रिकमेन्ड गरेको छ, टिओको के छ त्यहाँनिर पेन पिक्चर भनेर हरेक बेला हेरिन्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ यो विषयलाई चाहिँ विशेष महत्त्व दिनुपर्ने छ। तपाईँहरूले सक्दो मेहनत गर्नुहोस्, मेहनत अनुसारको फल तपाईँहरूले पाउँछ है। अघि मैले के भन्दै थिएँ, पिक्चर लेख्नेको कुरा थियो। पिक्चर अब सामान्यतः तपाईँहरूले धेरै आइडिया भइ पनि सकेको छ होइन, पिक्चरहरू कसरी राम्रो बनाउने, स्टोरीहरू कसरी राम्रो बनाउने होइन। त्यहाँ क्लियर पिक्चर, कलरफुल पिक्चर आउन्न, ब्ल्याक एन्ड व्हाइट आउँछ होइन, ड्युल मिनिङ लाग्ने। अब आफूले जस्तो सुकैतिर पनि जान सक्ने भयो। तपाईँको मन कस्तो छ, मुटु कस्तो छ, मस्तिष्क कस्तो बनाउँछ, त्यही किसिमको त्यहाँनिर पिक्चरहरू बन्छ, स्टोरीहरू बन्छ। सो यसलाई चाहिँ पर्फेक्ट प्र्याक्टिस नै हो। तपाईँले 12वटा पिक्चर हुन्छ, एउटा भर्चुअल स्टोरी हुन्छ तपाईँहरूको, खालि आफूले बनाउनु पर्ने, आफ्नो स्टोरी आफै लेख्ने अथवा एउटा इमेजिनरी स्टोरी लेख्ने हुन्छ। अरू 11वटा पिक्चर हुन्छ। त्यो पिक्चरहरू तपाईँहरूले 4-5वटा अलिकति, अब हामी अलिकति एकाडेमिक अलिकति गाह्रो छ होइन, आइडियाहरू फुर्दैन, हामी इन सर्भिसको लागि त झन् गाह्रो छ भनेदेखि तपाईँहरूले चाहिँ 5वटा जति कथा राम्रो किसिमको बनाउने, त्यो 5वटा कथा जहाँ पनि जुनसुकै पिक्चरमा पनि प्लट हुन्छ, जुनसुकै पिक्चरमा पनि के हुन्छ, सुट हुन्छ, त्यो किसिमको स्ट्राटेजी, त्यो चाहिँ सबै के हो, प्र्याक्टिसले ल्याउँछ। अब ब्ल्याङ्क स्टोरी चाहिँ आफ्नै कथा लेख्दै भइहाल्यो। त्यसले गर्दाखेरि यहाँ चाहिँ अब ट्रिक्सहरू, टेक्निकहरू चाहिँ थुप्रो छ, त्यो अब पछिका दिनमा तपाईँहरूले सिक्नुहुन्छ। त्यसपछि डब्लुएटी भन्ने छ, वर्ड एसोसिएसन टेस्ट भन्ने। यसमा पनि तपाईँहरूले डे टु डे कमन भोगिरहेको, देखिरहेको, आफूले होइन एकदमै हरेक दैनिक जीवनमा लागू भइरहेका कुराहरू, कमन वर्डहरू तपाईँहरूलाई त्यहाँनिर देखाइदिन्छ। विशेष गरी तपाईँहरू अफिसर लेभलको भए हुनाले तपाईँहरूलाई इङ्ग्लिसमा डे टु डे लाइफमा युज हुने कमन वर्डहरू सो गर्छ, 15 सेकेन्ड सो गर्छ। त्यसको विदिन 15 सेकेन्डमा तपाईँहरूले सेन्टेन्स लेख्नुपर्ने हुन्छ। अब वाक्य बनाउँदाखेरि कस्तो किसिमको वाक्य बनाउने, के होइन, कस्तो इम्प्रेसन छाड्छ, त्यो किसिमको अब त्यहाँ आइजी साहबले पर्सि तपाईँहरूलाई राम्रोसँग मोटिभेट गर्नुहुन्छ। घाँटी हेरेर हाड निल्ने, आफ्नो कथा, आफ्नो परिवेशको, त्यहाँ बुकमा पढ्नु होला अनि बुकको हानिदिनु होला, त्यो होइन। आफू जन्मिएको, आफू हुर्केको, आफ्नो होइन कुन कम्युनिटीमा, कुन स्कुलिङमा, कस्तो परिवेशबाट तपाईँ आउनु भएको छ, आफूले आफ्नो भोगाई किसिमको त्यहाँ आउनु पर्यो। तपाईँ एकतिर अनि एन्सर चाहिँ अर्कोतिरको आइदियो भनेपछि त्यहाँनिर भेरिफाई गर्दैन। यी कुराहरू चाहिँ तपाईँहरूले अब डिक्यानको फ्लोरबाट आफूले आफूलाई रियल आफू चिन्नुहुन्छ र आफूले आफूलाई इन्हान्स गर्नुहुन्छ, साइन गर्ने काम चाहिँ अब हुन्छ है। त्यसले गर्दाखेरि सिन्सियर भएर पढिदिनु होला। त्यसपछि सिचुएसन रियाक्सन टेस्ट भन्ने हुन्छ। यसमा चाहिँ 60वटा क्वेसन आउँछ, 60वटा एक्सनहरू हुन्छ। त्यसको विदिन 30 सेकेन्डमा तपाईँहरूलाई यो म्यानुअल्ली हुन्छ, त्यसको रियाक्सन लेख्नुहुन्छ। अब रियाक्सन लेख्दाखेरि बाबुराम कार्की सर चाहिँ फुटबल क्याप्टेन हुनुहुन्छ। उहाँको टिमको दुईजना डिफेन्डर, एकजना डिफेन्डरको चाहिँ ल खुट्टा मर्क्यो, 20 मिनट्स गेम बाँकी छ होइन, गोल 1-1 भएको छ। अब तपाईँहरूको अपोनेन्टले इक्वल गेम छ, अब 20 मिनट्स बाँकी छ, अब के गर्नुहुन्छ बाबुराम सरले होइन, एज अ होइन क्याप्टेन भनेर यसरी आउँछ। अब यस्तै गरेर भइपरि आउने तपाईँहरूको जिन्दगीमा फाइनेन्सियल होइन, तपाईँहरूको आउटडोर एक्टिभिटिजका, तपाईँहरूको एजुकेसन रिलेटेड, तपाईँहरूको फ्यामिली फाइनेन्सियल प्रब्लम रिलेटेड होइन, फ्यामिली प्रब्लम रिलेटेड, डिजास्टर टाइमको रिलेटेड, अहिलेको फ्लड होइन, यो फायरिङहरू भयो, अरू थुप्रो जति पनि छ डिजास्टर, अर्थक्वेक टाइम भयो, यस्ता सिनारीहरू दिएर जीवनमा भोलि अब भइपरि आउँदाखेरि अथवा हामीले भोगिसकेको बेला त्यही कुरालाई पास्टमा लेखेर कसरी हामीले त्यो कुरालाई सटडाउन गरेका थियौँ। र भोलि भइपरि आउँदाखेरि अहिले तपाईँहरू डिक्यानको क्लासमा बसिरहनु भएको छ, अहिले 8.5 को रेक्टरको भूकम्प आयो भने सबैभन्दा पहिले के गर्नुहुन्छ भनेर भन्यो भने तपाईँहरू के गर्नुहुन्छ होइन, त्यही नै आउँछ होइन। Earthquake, all of sudden earthquake आइदियो, के गर्छ एज अ लिडर आफूले अब कसरी ट्याकल गर्ने, ती कुराहरू 60वटा आउँछ। विभिन्न 16वटा शीर्षकका विभिन्न विधाका एक्सनहरू हुन्छन्, त्यसलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो, सटडाउन गर्नु पर्यो। एक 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 गरेर आफ्नो भोगाई, आफ्नो परिवेश, आफ्नोपन दिएर as much practical as you can होइन, त्यो बुकमा घोकेर अरू अरूबाट आइडियाहरू लिने हो, तर त्यसलाई आफूमा ढालेर आफूले प्रेजेन्ट गर्नु पर्यो। अब सपोज अघि मैले यहाँ के गरेँ, बाबुराम सरको इक्जाम्पल दिएँ। बाबुराम सरले के गर्नुहुन्थ्यो, बाबुराम सरले अब त्यहाँनिर आफू फुटबल क्याप्टेन भएको नाताले अब त्यो खेलाडी घाइते भयो, घाइते खेलाडीलाई चाहिँ मेडिकलले लैहाल्थ्यो। उहाँको काम चाहिँ मेन के हुन्थ्यो, एक्स्ट्रा प्लेयर हुन्थ्यो, एक्स्ट्रा प्लेयरलाई लिएर राम्रोसँग गेम खेलेर उहाँले चाहिँ त्यो गेम जित्नुहुन्थ्यो होइन, जित्नुहुन्थ्यो, त्यति भए पुग्यो होइन। अब यसलाई लामो दुईवटा तिनवटा सेन्टेन्स वाक्य बनाएर लेख्दा पनि भयो, अथवा तपाईँहरूले होइन एक्स्ट्रा प्लेयर राखेर राम्रो एक्स्ट्रा प्लेयर राख्ने, राम्रोसँग गेम खेल्ने, खेल राम्रोसँग खेल्ने, त्यसपछि गेम जितियो, गेम जित्ने भनेर यति तिनवटा शब्दमा पनि सिद्धियो, अथवा त्यसैलाई ठुलो वाक्य बनाउनु पनि सक्यो। यो चाहिँ ट्रिकको कुरा है, ट्रिक्सको कुराहरू राखिदिएको मैले। अब अघिको चित्रको कुरा गर्दाखेरि चित्र कसरी डिस्क्राइब गर्ने, एउटा सामान्य केटो घोतलिएर बसिरहेछ अथवा एउटा पछाडि लामो किसिमको फार्म छ, गोरु जोत्या जस्तो, ट्र्याक्टर जोत्या जस्तो देखिन्छ, एउटा फाइल बोकेर हिँडिरहेछ, अथवा एउटा होइन लामो क्यू छ अनि त्यहाँ बोर्डमा चाहिँ ढोकाको अगाडि चाहिँ नो भ्याकेन्सी भनेर छ अथवा भ्याकेन्सी अनाउन्समेन्ट भनेर छ। त्यस्तो बेला कसरी गर्ने, हामी यो पिक्चर प्रेजेन्टलाई डिस्क्राइब भन्दा पनि त्यसको पास्टमा गएर पास्टको होइन 3-4 लाइन पास्टको, 4-5 लाइन प्रेजेन्टको, अनि फेरि 3-4 लाइन फ्युचरको गर्दाखेरि यति लामो एउटा कम्प्लिट स्टोरी, एउटा ठुलो प्याराग्राफ बन्छ। होइन भने 2-3 लाइन पास्टको, 4-5 लाइन, 3-4 लाइन प्रेजेन्टको, अनि फेरि 3-4 लाइन फ्युचरको गराएर यसरी तपाईँहरूले के गर्नु पर्यो, कथाहरू बनाउनु पर्यो। कथाहरू बनाउँदाखेरि मैले भनिहालेँ, आफ्नै परिवेशको, आफ्नै अङ्कलको, आफ्नै मावलीको, आफ्नै दाजुभाइको, आफ्नै स्कुलका साथीहरूको, आफूले देखेका रोल मोडल पर्सनालिटिजको, आफ्नै परिवेशको कथा लेख्नु पर्यो। अब त्यहाँ हामी सामान्य उसमा बसेर नोबल प्राइज पाएको, जितेको है त्यस्तो अब अथवा अझ ठुल्ठुलो कुराहरू भन्दा पनि आफ्नो एकदमै ग्राउन्डको कथाहरू, स्टोरीहरू बनाउनु पर्यो होइन। अब नो भ्याकेन्सी छ भनेदेखि एउटा सामान्य घर परिवारमा हुर्कियो फलानो भन्ने व्यक्ति होइन, उसले स्ट्रगल गरेर राम्रोसँग मेहनत गरेर आफ्नो स्कुल लेभलको पढाइ सिद्धायो, त्यसपछि उसले प्लस टूमा होइन स्कलरसिपमा होस् अथवा यसरी अनुदानमा यसरी होइन, अथवा आफै फाइनेन्स गरेर पनि दुःख गरेर आफूले पार्ट टाइम अरू जब गर्दै होइन, घर परिवारलाई पनि सपोर्ट गर्दै आफ्नो भाइ बहिनीलाई पनि हेरविचार गर्दै आफूले मेहनत गर्यो, अनि ब्याचलर डिग्रीमा बिएससी एजीमा स्कलरसिपमा फ्रीमा नाम निकाल्यो, अनि उसले राम्रोसँग पढ्यो, सिद्धायो। ऊ एउटा होइन रुरल एरियाको थियो, उसको गाउँघरमा थुप्रो अभावहरू थिए, प्रब्लमहरूमा होइन, इरिगेसनको प्रब्लम थियो, कृषि खेती गर्ने तरिकाहरू त्यति राम्रो थिएन होइन, ऊ चाहिँ त्यो गाउँ चाहिँ एकदम पिछडिएको गाउँ थियो। अनि उसले चाहिँ पछि पढाइ सिद्धेर आफ्नै गाउँमा गएर सयौँ घर परिवारलाई त्यो आफूले जानेको होइन वैज्ञानिक खेती गर्ने पद्धति सिकायो र सबैजनालाई खेती गर्न सिकाएर उसले त्यहाँबाट उब्जाउ गरेर बेचबिखन गरेर राम्रो आर्थिक आय आर्जन गरेको र आफूलाई पनि पुग्ने खानाहरू होइन खाद्यहरू पुगेको र त्यो गाउँ चाहिँ अहिले नेपालको नमुना गाउँको रूपमा डेभलप भएको र उसले चाहिँ एकदम खुसी साथ आफ्नो जीवनयापन गरिरहेको यस्तो किसिमको कथाहरू बनाउनु पर्यो। एउटा पोजिटिभ लाइनको एउटा होइन तपाईँहरूको कन्स्ट्रक्टिभ प्रब्लमहरू आउँछ, प्रब्लमहरूमा सटडाउन कसरी गर्ने होइन, हाम्रो बेसिक इन्फ्रास्ट्रक्चरकै कुराहरू छ होइन, पानीको प्रब्लम छ, बाटोको प्रब्लम छ, शिक्षाको प्रब्लम छ, स्वास्थ्यको प्रब्लमहरू छ, अरू विभिन्न विकृतिहरू विसङ्गतिहरू छन्। ती विकृति विसङ्गतिहरूलाई तपाईँ as a gentleman, as a leader, एउटा होइन ट्रान्सफर्मरको रूपमा तपाईँहरूले त्यसलाई चाहिँ सल्भ गरेको होइन। आफू अब तपाईँहरूलाई आइओले पढाउनुहुन्छ होइन, तपाईँहरू लिडर हिरो बन्न गइरहेछ, भगवान बन्न गइरहेछ। तपाईँहरूले अब सबैभन्दा ठुलो नेसनलाई चाहिँ आफ्नो शिरमाथि राख्छ। भगवान रामले जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेर जसरी हैन आफ्नो मातृभूमिलाई सबैभन्दा धेरै उच्च कोटिमा राख्नु भएको थियो, त्यस्तै गरेर तपाईँहरूले पनि अब राख्ने भनेको आफू मै खाउँ मै लाउँ भन्ने नभएर एउटा राम्रो हिरोहरूले चाहिँ आफ्नो देशलाई सबैभन्दा ठुलो, सबैभन्दा माथि राख्छ, देशको सेवा चाहिँ सबैभन्दा उच्च मान्छ उसले। त्यसपछि आफ्नो समाज, आफ्नो हैन परिवेश, आफ्नो परिवार, ठुलो परिवार, समुदायलाई राख्छ, त्यसपछि आफ्नो साथीभाइलाई राख्छ, अनि आफ्नो घर परिवारलाई राख्छ र आफूलाई अन्तिममा राख्छ। अहिले तपाईँ त्यहाँ भूकम्प गयो भनेपछि अब पर्सि आइओले पनि सोध्छ, त्यो एसआरटीमा पनि आउँछ, ल अर्थक्वेक गयो भने के गर्छ भाइ, अहिले इन्टरभ्यू दिँदैछ तिमी, अहिले यहाँ भूकम्प गयो भने के गर्छ भनेर सोध्छ। अहिले हामी 15 जना 20 जना छौँ, ठुलो भूकम्प गयो, अब तछाड मछाड भयो, दौडधुप भयो होइन। अब लिडर यदि साँच्चीकै हिरो हो भनेपछि थुप्रो एन्सरहरू आउँछ, त्यो मध्येको मैले तपाईँलाई अलिकति गाइडलाइन्सहरू मात्रै गराइदिन खोजेको, त्यतातिर अलिकति यो ट्र्याकमा जानुहोस् है, यस्तो किसिमले बनाउनुहोस् है भन्न खोजेको। अब एज अ लिडर साथीहरूलाई, साथी हो यो अर्थक्वेक गयो, भूकम्प गयो है, सबैजना के यो बेन्च मुनि बसौँ, यो बिम मुनि बसौँ, यो ढोकामा गएर बसौँ भन्छ, अनि नआत्तिनुहोस् है भन्छ, अनि एकछिन जानिन हो, 1-1.5 मिनट जाला बढीमा रोकिसकेपछि ल साथीहरू हामी तल खुला ठाउँमा जाउँ भनेर सबैजनालाई अघि लाएर पठाउँछ र आफू चाहिँ अन्तिममा लास्टमा जान्छ। हिरोले चाहिँ त्यो काम गर्छ है। सो तपाईँहरू सेल्फिस हुनु भएन, अमेजिङ क्यारेक्टर, देउतामा हुनुपर्ने क्वालिटी आउनु पर्यो, देखिनु पर्यो, कतै पनि त्यो राक्षसीपन आउनु भएन। ती कुराहरू चाहिँ तपाईँहरूलाई अब त्यहाँ जसाहरूले मेडिटेसन गराउनुहुन्छ, यो गराउनुहुन्छ, तपाईँहरूमा भएको नराम्रो कुराहरू बाहिर फाल्न लगाउनुहुन्छ, अनि राम्रो राम्रो कुराहरू राखेर त्यहाँ बोलिँदाखेरि राम्रो बोलिनु पर्यो होइन। तपाईँहरूलाई गाली गर्छ भने हँसिलो अनुहार त्यो थेग्न सक्ने, हँसिलो अनुहार बनाउन सक्ने त्यो बानी बेहोरा त्यहाँ डेभलप गराइदिन्छ विज्ञानमा है। अनि त्यो सेन्टेन्स बनाउँदाखेरि त्यस्तो किसिमको बनाउनु पर्यो। डब्लुएटी वार्डमा अब डब्लुएटी भन्छ, वार्ड भन्दा पनि डब्लुएटीमा आमा भनेर दिएको छ, मदर भनेर दिएको छ। अब मदरको अब विभिन्न तपाईँहरूले वाक्यहरू बनाउँछ है। अब त्यही मध्येको सबैभन्दा राम्रो वाक्य कसको त, त्यही प्र्याक्टिस, यही फ्लोर, डिक्यानको फ्लोरले चाहिँ तपाईँहरूलाई साइन गराउँछ। डिक्यानको यो 15 जना साथीहरू, 20 जना साथीहरू, सबैजना त्यो के हो तपाईँहरूको लागि टिचर नै हो, गुरु नै हो। साथीले कोही साथी कोही सेन्टेन्स कसै कुनै कुरा राम्रो कुरा साथीहरूको आफूले कपी गर्ने, कोही साथीलाई बरो गर्न दिने है। त्यो किसिमले तपाईँहरूले आफूले आफूलाई इन्हान्स गर्ने टाइम दिनुपर्छ अलिकति। आमा, अब आमा सर्वोच्च हुन् भन्ला, आमा देवी भन्ला, आमा अरू होइन, मलाई चाहिँ सबैभन्दा धेरै मेरो आमाको माया लाग्छ, मेरो आमाले मलाई धेरै आशीर्वाद दिनुहुन्छ, आमाले पकाएको मलाई धेरै मिठो लाग्छ, आमा जननी हुन्, आमा देवता हुन् भन्नु है। अब कसैले अलि उच्च कोटिको बनाउनु पर्यो। आमा भगवान्ले दिएको त्यस्तो वरदान हो, हामी मानव जातिको लागि भगवान्ले दिएको अमूल्य उपहार हुन् आमा भनेर कोहीले भन्दैला। त्यसले गर्दा तपाईँहरूले त्यही बिचमै तपाईँहरूले राम्रोभन्दा राम्रा सेन्टेन्सहरू बनाउनुहोस्, जसले गर्दा तपाईँहरू आफ्नो परिवेश अनुसारको बनाउन सक्नुहोस् है। त्यसपछि तपाईँहरूको सेल्फ डिस्क्रिप्सन टेस्ट भन्छ, एसडिटी भन्छ। यो चाहिँ तपाईँले आफ्नो बारेमा विभिन्न व्यक्तित्वहरूबाट आफ्नो बारेमा मूल्याङ्कन गर्ने, आफ्नो आफूलाई चिनाउने। तपाईँको सबैभन्दा पहिलो प्याराग्राफ, यहाँ 5वटा प्याराग्राफ लेख्नुपर्ने हुन्छ। त्यो 5वटा प्याराग्राफ 15 मिनटमा लेख्ने हो, एउटा प्याराग्राफ 3 मिनटमा लेखिन्छ। त्यसमा लेख्दाखेरि तपाईँलाई तपाईँको बुवा आमाले, तपाईँको प्यारेन्ट्सले, तपाईँको गार्जेनले तपाईँलाई कस्तो खालको छोरा छोरीको रूपमा हेर्नुहुन्छ। त्यहाँ यसलाई म सेकेन्ड फेजमा जाउँला डिटेलमा, यो इन्ट्रेस्टिङ छ मजाले तपाईँहरूले, यो आउटै हो है, यो चाहिँ तपाईँहरूको क्वेसन आउट भयो। यो टिएटीको तपाईँहरूको imaginary story, virtual story out भयो। यो वार्डको पनि सबै जस्तो सेन्टेन्सहरू आउटै हुन्छ, पर्सनल डिटेल आउटै हुन्छ। त्यसै गरेर एसआरटी लगभग धेरै आउटै हुन्छ यो। अनि तपाईँको एसडिटी चाहिँ 100% आउट हो। तपाईँले अहिले मजाले 50औँचोटि गरेर आफूलाई राम्रो भन्दा राम्रो बनाउने, इङ्ग्लिसमा जानेले इङ्ग्लिसमा गराउने, नेपालीमा जानेले नेपालीमा बनाउने, मजाले सरर लेख्ने, पर्सि गएर त्यहाँ कपी पेस्ट मात्रै गर्ने हो होइन। कपी पेस्ट सरर लाएर पेपरमा जुइँका जुइँ लेखिदिने हो। अनि त्यो 15 मिनट भनेको 10-12 मिनटमा सिद्धाउँछ। त्योबाट बचेको 3 मिनट 5 मिनट चाहिँ अरू डब्लुएटी अनि एसआरटीहरूमा गएर फेरि आफूले कम्प्लिट गर्ने हो। त्यो ट्रिक्स पछि म भन्छु, अहिले सुरुमै भन्ने त्यसमा। सो तपाईँको बुवा आमाले तपाईँलाई कस्तो खालको बच्चाको रूपमा हेर्नुहुन्छ? अब संसारमा जोसुकै बदमासै छोरो भए पनि बाबुआमाको नजरमा त राम्रै मान्छ होइन। के कारणले गर्दाखेरि असल छोरो हो, के कारणले गर्दाखेरि यो ज्ञानी यो राम्रो छोरो हो, अथवा को हो म, बाबुआमाले के भन्नुहुन्छ मलाई? टिचरहरूले तपाईँहरूलाई पढाउनु भएको प्राइमेरी स्कुलको होइन, हाई स्कुलको, युनिभर्सिटीको तपाईँहरू अहिले जागिरदार हुनुहुन्छ अनि तपाईँको सिनियर बोसहरू, तपाईँहरूको होइन सिनियर सरहरू, उहाँहरूले तपाईँहरूलाई कस्तो किसिमको विद्यार्थी, कस्तो किसिमको परीक्षार्थीको रूपमा हेर्नुहुन्छ, त्यो कुरा उहाँहरूको नजरको, उहाँहरूको कल्पनाको कुरा, उहाँहरूको कुरा चाहिँ तपाईँहरूले आफ्नो पेनबाट मलाई चाहिँ फलानाले यो भन्नुहुन्छ। अब त्यहाँ त थुप्रो ट्रिक्सहरू छ है, टेक्निकहरू छ, त्यो टेक्निक हामी नेक्स्ट सेसनमा गरौँला। अहिले लामो पनि भइसक्यो, म अब छोट्याउँदैछु। त्यसपछि तपाईँहरूको साथीभाइले, तपाईँहरूको गाउँघरका साथीभाइहरू होलान्, आफू हुर्के परेको समाजको, तपाईँहरूको स्कुलको साथीहरू होला, स्कुल पनि विभिन्न उसको जागिर गर्नुहुन्छ अनि तपाईँहरूको होइन कलेजको साथीहरू, युनिभर्सिटीको साथीहरू, अनि तपाईँहरू अहिलेको होइन तपाईँहरूको प्रोफेसनल जबको साथीहरू, यी साथीहरूको नजरमा तपाईँ कस्तो खालको मान्छे, तपाईँहरूलाई कसरी मूल्याङ्कन गर्छ साथीहरूले। त्यसै गरेर शत्रुहरूले, साथीहरूले मात्र हुन्छ, तर तपाईँहरूको कोही कोही शत्रुहरू पनि हुन्छ, शत्रुहरूले कस्तो खालको अन्डरस्टिमेट गर्छ अथवा तपाईँहरूलाई कसरी अप्रिसिएट गर्छ क्लाइन्टको। त्यसपछि आफूले आफूलाई स्वमूल्याङ्कन गर्दाखेरि तपाईँ कस्तो खालको मान्छे, अहिलेसम्म हामीले त्यति खासै होइन गरिरहेको छैन, आफूले आफूलाई चिन्ने, अब म को हुँ त, म कस्तो खालको मान्छे हुँ भन्ने कुरा चाहिँ अब तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्ने है, आफ्नो स्वमूल्याङ्कन त्यहाँ लेख्ने, म फलानु फलानु यस्तो यस्तो क्वालिटी भएको मान्छे भनेर एक प्याराग्राफ दनक लाएर 3 मिनटमा त आधा पेज लेख्छ तपाईँहरू, त्यो प्र्याक्टिस गर्ने। अनि लास्टमा तपाईँहरूको स्ट्रेन्थ र विकनेस, तपाईँहरूको कमी कमजोरीहरू के हुन् अनि तपाईँहरूको सबल पक्षहरू के हो भनेर यति गरेपछि यो टिओ सिद्धियो। तपाईँको लगभग 2 घन्टा 54 मिनटको रिटर्न इक्जाम हो। बिचमा तपाईँहरूलाई ब्रेक दिन्छ, त्यो ब्रेक दिँदाखेरि कपीहरू तपाईँहरूलाई मिलाउने त्यहाँ त्यो टेक्निकको लागि हो। यो विशुद्ध तपाईँहरूले लिखित रूपमा दिने इक्जाम हो, यो ल्याङ्ग्वेजको टेस्ट छैन। सो तपाईँहरूलाई जुन ल्याङ्ग्वेज सजिलो हुन्छ, जुनमा सजिलो लेख्न सक्नुहुन्छ, इङ्ग्लिस अथवा नेपाली, यो दुईवटा ल्याङ्ग्वेजमा तपाईँहरूले लेख्न सक्छ। राम्रो अक्षर, छिटो लेख्ने, चिटिक्क परेको इम्प्रेसन छाड्ने चाहिँ त्यहाँ बनाउनु पर्यो है। ओके, अब त्यसपछि अहिले जसले भनेकै कुराहरू मैले रिपिट गरिरहेको छु होला, तपाईँहरूलाई नयाँ कुरा छ जस्तो लागेन। त्यसपछि तपाईँहरूको जिटिओ हुन्छ। यो जिटिओ चाहिँ कोहीको आइओ पछि हुन्छ, कोहीको जिटिओ रेगुलर हुन्छ है, कोही साथीहरूको अब जिटिओ भइरहेको को उता आइओ भइरहेको हुन्छ, यता जिटिओ भइरहेको हुन्छ, उता आइओ टोलीहरूको भइरहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको 2 दिन लगाएर यो माता तीर्थमा, म माता तीर्थको त्यहाँ भिडियोहरू, माता तीर्थको त्यो अब्सट्याकलहरू, पिजिटीहरू होइन, कमान्ड टास्क, तिनीहरूको म फोटोहरू सबै यहाँ देखाउँछु तपाईँहरूलाई, जस्ताको तस्तै कसरी गर्ने, कहाँनिरबाट सुरु गर्छ, यो हामी पछिल्लो सेसनमा जान्छौँ। त्यो चाहिँ 2 दिन लगाएर विशुद्ध तपाईँहरूको बिहानदेखि दिउँसो बेलुकीसम्म लगाएर गराउँछ। फुल फेज त्यहाँनिर चाहिँ यो टिओको पनि र आइओको पनि कुरा त्यहाँनिर आउँछ। ग्रुप टेस्टिङ अफिसर सबैभन्दा यो आर्म फोर्समा चाहिनुपर्ने क्वालिटी तपाईँहरूको यो सुरक्षा निकाय होइन, हात हतियार खेलाउने मान्छेहरूसँग चाहिने क्वालिटी चाहिँ यसमा हेर्छ। यसमा चाहिँ टिओले विशुद्ध लेखेर जिटिओले चाहिँ तपाईँहरूलाई अब लेख्न लगाएर, बोल्न लगाएर, गर्न लगाएर ग्रुपमा टिममा काम गर्न सक्छ कि सक्दैन, टिम स्पिरिट कस्तो छ तपाईँहरूको होइन, तपाईँहरूको अब साँच्चीकै यो सुरक्षा निकायमा जागिर खान जाने मान्छे हो कि होइन भन्ने कुरा चाहिँ तपाईँहरूको यहाँनिर हेरिन्छ है। सो यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। त्यहाँ अलिकति तपाईँले थुक्ला फर्केर, अलिकति साथीलाई चिमट्ला, अलिकति त्यहाँनिर तपाईँहरू करौला अथवा एउटा लोड बोकेर हिँडिराख्ला लाटो जसरी, सानसानो कुराले पनि म्याटर गर्छ। त्यहाँ चाहिँ जिटिओले तपाईँलाई कालो चस्मा लगाएर मजाले भगवान् बुद्धले तपस्या गरे जस्तै गरेर तपाईँको इच एन्ड एभ्री त्यो 10-10 जना ग्रुपहरूलाई हेरिरहेको हुन्छ। म त्यो ग्रुपहरू बनाउने कुराहरूको बारेमा है, अहिले हेडक्वार्टरमा सायद त्यही भइरहेछ। तपाईँहरू इन सर्भिसको कतिजना छ, यो ग्रुपहरू बनाउँदाखेरि एकदमै साइन्टिफिक तरिकाले बनाइन्छ जेनरली। अब त्यो कोही अहिले त्यति नगर्न पनि सक्छ। साइन्स पढेको मान्छेहरू एकतिर होइन, छेत्री बाहुनहरू एकतिर, मतली राई लिम्बूहरू एकतिर, तराई भएको एकतिर होइन, अनि जात जाति अनुसार पढाइ अनुसार म्यानेजमेन्टको छुट्टै, ह्युम्यानिटिजको छुट्टै, इन सर्भिसको छुट्टै, अनि पोहोर साल दिएर फेल भएको मान्छेहरू होइन, एकचोटि उनीहरूले अनुभव ल्याइसकेका छ नि त, तिनीहरूको छुट्टै, यो किसिमले, अनि छोरीहरूको छुट्टै, त्यो किसिमले गराउँछ। अब छोरीहरू पनि तपाईँहरूकोमा कम हुन्छ, त्यो हुनाले एउटा ग्रुपमा एउटा छोरी राखिदिएर त्यसरी गराइदिरहेको हुन्छ काम चलाउ तरिकाले। तर टेस्ट चाहिँ एकदमै सिन्सियरली नै लिइन्छ। अब यो टेस्टमा चाहिँ 8 देखि 12 जना, म मिनिमम 8 जना, म्याक्सिमम 12 जनाको ग्रुप बनाइन्छ। तपाईँहरूलाई चेस्ट नम्बर दिया हुन्छ, अनि त्यो चेस्ट नम्बर अनुसार आफ्नो ग्रुपमा चाहिँ तपाईँहरूले कम्प्लिट गर्छ। सुरुको पहिलो दिन र दोस्रो दिन इन्डोर र आउटडोर भन्ने हुन्छ। यसमा चाहिँ एकदमै माइक्रो लेभलबाट तपाईँहरूलाई अब्जर्भ गरिन्छ है। ग्रुप डिस्कसन भन्छ, ग्रुप डिस्कसन 1 र 2 भन्ने हुन्छ, दुईवटा हुन्छ। ग्रुप डिस्कसन 1मा चाहिँ तपाईँहरूलाई दुईवटा टपिक दिन्छ। दुईवटा टपिकमध्ये तपाईँहरूले एउटा टपिकमा छान्छ साथीहरूले सल्लाह गरेर, अनि त्यो टपिकमा 20 मिनट तपाईँहरूले बोल्छ हैन। त्यो 10 जना साथीहरूले मजाले आफ्नो ओपिनियनहरू राख्छ हैन। सपोज अहिले सामान्य कुरा काठमाडौँको ट्राफिक समस्या समाधान गर्नका लागि के गरिनुपर्छ होला हैन, ट्राफिक समस्या छ सहरहरूमा, यो समाधान कसरी गरिन्छ, जस्तो ट्राफिक म्यानेजमेन्ट सम्बन्धी अवेरनेस प्रोग्रामहरू दिएर हैन, बाटोघाटोहरू इन्फ्रास्ट्रक्चरहरू डेभलप गरेर, अनि लिगल तपाईँहरूको कानुनी कारवाही चाहिँ कानुन चाहिँ कडा बनाएर कसैले ट्राफिक मिच्यो भनेदेखि त्यसलाई चाहिँ एकदम ठुलो जरिवाना गर्ने सिस्टम राख्यो भनेदेखि यो समाधान हुन्छ, अथवा गाडी अड इभन गर्ने होला। यो तिनवटा लिड हुन्छ जेनरली, त्यो तिनवटा लिडमध्ये एउटा ट्राफिक म्यानेजमेन्ट, अर्को चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, अर्को चाहिँ लको कुरा मैले गरेँ है। अर्को चाहिँ नेपालको खुला सिमाना, जुन नेपाल भारतको खुला सिमाना छ त्यो खुला सिमाना चाहिँ यत्तिकै राखिरहनुपर्छ अथवा यसलाई बन्द गरिनुपर्छ, दुईटा मात्रै लिड भयो है। अथवा तपाईँले हुनेवाला श्रीमतीमा के गुण हेर्नुहुन्छ, पढे लेखेको एकदमै विद्वान श्रीमती त्यो केटीमा भएको होइन क्वालिटी चाहिँ, अर्को चाहिँ ऊ चाहिँ एकदमै धनी होइन, एकदमै धनी केटी, अर्को चाहिँ शिक्षित केटी, एकदमै अनुहार राम्रो, एउटा चाहिँ पढे लेखेको एकदमै शिक्षित, अर्को चाहिँ एकदमै धनी। यो तिनवटा मध्ये कुन क्वालिटी भएको केटी तपाईँले प्रिफर गर्छ भन्छ साथीहरूलाई है। यस्तो किसिमको दुईटा टपिक दिन्छ, त्यो मध्ये एउटामा तपाईँहरूले सरर लाएर बोल्नुहुन्छ। मैले बोलेको सुनिरहेछ बाबुराम सर, एकदम क्लियर छ टोन?
एकदम अडिबल छ।
ल thank you है। बोरिङ भएको छ भनेदेखि म यसलाई छोट्याउँछु है। अनि ग्रुप प्लानिङ ग्रुप डिस्कसन वानमा चाहिँ ए टूमा चाहिँ एउटा मात्रै टपिक दिइन्छ, त्यो टपिकमा तपाईँहरू कम्पलसरी बोल्न पर्ने हुन्छ। त्यो ग्रुप डिस्कसन वानमा नपरेको साथीहरू डिस्कसन टूमा चाहिँ अलिकति आउँछ, अगाडि सर्छ भन्ने हो। यसमा धेरै बोलेर पनि हुन्न, थोरै बोलेर पनि हुन्न, लाटो जस्तो बसेर पनि हुन्न, चाहिँदो कुरा ठिक्क बोल्नु पर्यो, त्यो ग्रुपलाई राम्रोसँग मोल्ड गरेर अगाडि लगेको देखाउनु पर्यो, एउटा टिम स्पिरिट चाहिँ तपाईँहरूले त्यहाँ देखाउनु पर्यो है। एउटा लिडरमा हुनुपर्ने त्यो 10 जनाको एक नम्बरमा आउने क्वालिटी आउनु पर्यो। अब जेनरली यहाँ चाहिँ अहिले एकदमै लुज छ टेस्ट होइन, तपाईँहरूको 2:1 त्यस्तो पनि अझ त्योभन्दा कम छ एपिएफमा त, तर नेपालमा यसको 7:1 को रेसियोमा लिने हो, 7 जनाबाट बेस्ट एमङ the brilliant होइन 3 जना मान्छे ल्याउने हो 10 जनामा है। अहिले चाहिँ 5:1 को रेसियोमा, ए 7:1 को रेसियोमा 7 जनाबाट 1 जना, 10 जनाबाट 1 जना, कहिलेकाहीँ 2 जना मात्र हुन्छ। अहिले 5:1 को रेसियो धेरै चलेको छ, कहिलेकाहीँ 3:1 सम्म जान्छ, तर एपिएफमा चाहिँ अझ धेरै जान्छ। तर जो क्वालिटी त्यहाँ हार्मफुल छ, यो अलिकति डेन्जर छ, फ्याक्टर 2 यसमा लाग्छ भनेदेखि त्यो चाहिँ कुनै पनि हालतमा कन्सिडर गर्दैन। मैले फेरि पनि भने यो टेस्टमा भोलि तपाईँहरूको कुनै पनि प्रोफेसनल करियरमा कमी कमजोरीहरू देखियो, भोलि तपाईँहरूले बदमासी गरिदियो, करप्सन भ्रष्टाचार गरिदियो, भोलि अरू बेइमानी गरिदियो होइन, त्यो गर्यो भनेदेखि तपाईँहरू मुद्दा मामिलामा पऱ्यो, तपाईँहरूले बदमासी गर्दाखेरि यो टिओ जिटिओ लिने मान्छेहरूलाई सुद्धा तान्छ, उहाँहरू सुद्धा होइन त्यो दोषीको भागी हुन्छ। त्यसले गर्दाखेरि एकदमै फेयर हुन्छ, दुधको दुध पानीको पानी क्लियर तरिकाले उहाँहरूले लिनुहुन्छ, आफ्नो इज्जतको सवाल हुन्छ, उहाँहरूले एकदमै इन्टिग्रिटी राखेर इथिक्स मोरलका साथ उहाँहरूले इक्जाम लिन्छ, तपाईँहरूको रिजल्ट बनाउँछ। त्यसपछि ग्रुप प्लानिङ एक्सर्साइज भन्छ। तपाईँहरूले एउटा ठुलो भोलिको दिनमा लडाइँमा तपाईँहरूको प्रोफेसनल करियरमा भोग्ने कुरा कुनै पनि एउटा टास्क, कुनै प्रब्लम दिन्छ, त्यो प्रब्लम चाहिँ तपाईँहरूले सल्भ गर्नुपर्ने हुन्छ। 10 जनाले विभिन्न टिम डिभिजन गरेर होइन, त्यो सबैभन्दा पहिले एउटा नक्सा दिन्छ, त्यसलाई ब्रिफिङ गर्छ, त्यसको न्यारेटिभ दिन्छ तपाईँहरूलाई, त्यो न्यारेटिभ पढ्छ, त्यसपछि तपाईँहरूले त्यहाँनिर समस्याहरू 1 2 3 4वटा हुन्छ, त्यो मध्ये तपाईँहरूले प्रब्लमहरू आइडेन्टिफाई गर्नु पर्यो। सबैभन्दा ठुलो प्रब्लम कुन हो, सेकेन्डमा के छ, थर्डमा के छ, फोर्थमा के छ, यो चारवटा समस्या दिया हुन्छ, त्यो चारवटा तपाईँहरूले आइडेन्टिफाई गर्नु पर्यो। अनि त्यो प्रब्लमलाई सल्भ गर्नको लागि तपाईँहरूसँग रिसोर्सहरू के छ, त्यो रिसोर्सहरू आइडेन्टिफाई गर्नु पर्यो। त्यो रिसोर्स सँगसँगै तपाईँहरूको हिडन रिसोर्सहरू हुन्छ, लुकी छिपी गरेका त्यहाँ स्थानीय सारा होइन स्रोत साधनहरू हुन्छ, त्यसलाई कसरी आइडेन्टिफाई गर्ने, एउटा राम्रो अफिसरले हिडन रिसोर्सहरू युज गर्छ। जस्तो तपाईँहरू राजमार्गमा वीरगन्जमा अथवा ठुलो त्यो होइन पूर्व पश्चिम राजमार्गमा छ, त्यहाँ गाडी बिग्रियो, ठुलो घटना भयो, त्यो बेला अब के छ त्यहाँको लोकल रिसोर्स भनेको त्यहाँ गाडीहरू आइरहन्छ 15-15 मिनटमा होइन 10 मिनटमा ठुला ठुला ट्रकहरू बसहरू आउँछ, तिनीहरूलाई रोकेर त्यहाँको मेन पावरहरू त्यहाँको होइन रिसोर्सहरू युज गर्न सकिन्छ है। यस्तो कुराहरू।
अब जस्तो ड्याम छ त्यहाँनिर होइन, एउटा ड्युटी घर छ त्यहाँनिर सेक्युरिटी गार्ड बस्छ भनेदेखि त्यहाँ सेक्युरिटी गार्डसँग हुने बेसिक इन्फ्रास्ट्रक्चरहरू हुन्छ। यस्तो कुराहरू आफूले आइडेन्टिफाई गर्नु पऱ्यो। अनि त्यसपछि तपाईँहरूले लोकेसन रिसोर्सेसहरूको अलोकेसनहरू राम्रोसँग प्रपर गर्नु पऱ्यो, साथसाथै टाइम म्यानेजमेन्ट राम्रो गर्नु पऱ्यो। त्यसपछि तपाईँहरूले एक्सनमा गएर सोल्युसनहरू निकाल्नु पऱ्यो, सोल्युसन 1, सोल्युसन 2, सोल्युसन 3 गरेर यसरी तपाईँले सल्भमा जानुहुन्छ र फाइनल तपाईँहरूको डेस्टिनी कहाँ छ त्यो सल्भ गर्नुहुन्छ। सबैभन्दा ठुलो कुरो के हुने भयो? एम हुने भयो। सबैभन्दा ठुलो लक्ष्य के छ? तपाईँहरू काठमाडौँबाट पिकनिक धुलीखेल जाँदै हुनुहुन्थ्यो, धुलीखेल जाँदाखेरि बिचमा एउटा तपाईँहरूको टिमको साथीहरूमध्ये दुईजना साथीहरू जान मानेन, अरू बाँकी गाडीमा चढ्नु भएको थियो। गाडीमा चढेर तपाईँहरू सूर्यविनायक पुग्दाखेरि गाडी पङ्क्चर भयो हो, अनि त्यो गाडी बनाउँदै थियो, त्यति नै बेला फेरि तपाईँको एकजना साथीको बहिनी चाहिँ एउटा केटोले भगाएर पहिलो गयो भनेर आयो। अर्को चाहिँ त्यति बेला फेरि अर्को साथीको आमालाई चाहिँ उता बाहिर गाउँबाट बिरामी भएर एम्बुलेन्समा हालेर काठमाडौँ ल्याउँदैछ। अब तपाईँहरू पिकनिक हो, पिकनिक उहाँ तयारी हुँदैछ, पिकनिक गएको मान्छे कसरी सल्भ गर्छ हो। अर्को एउटा साथीको चाहिँ वालेटै हराइदियो, पैसा हराइदियो हो। यसरी तपाईँहरूले प्रब्लमहरू सबैभन्दा पहिले कुन यसरी दिने हो, त्यहाँ विशेष तपाईँहरूको प्रोफेसनल करियर रिलेटेड हुन्छ है। त्यसपछि ग्रुप प्लानिङ पछि प्रोग्रेसिभ ग्रुप टास्क भन्ने हुन्छ। यसको लेभल 1, लेभल 2, लेभल 3 हुन्छ। यो चाहिँ तपाईँहरूको पुरा त्यो ठुलो फिल्डमा बनाइरहेको हुन्छ। यो दुईवटा चाहिँ इन्डोरमा सानो एरियामा रुखमुनि अथवा भित्र हलमा एउटा कुनामा बनाउँछ भनेदेखि एउटा होइन सेमी सर्कल बनाएर एउटा सर्कल बनाएर भोलि त्यहीँ डिक्यानमा तपाईँहरूले प्र्याक्टिस गर्छ जस्ताको तस्तै। प्रोग्रेसिभ ग्रुप टास्कमा त ए गरा त्यो बारीको गराहरू छ ठुलो ठुलो, अनि त्यो गरामा अनि प्र्याक्टिस गर्दै जाने हो। तपाईँहरूलाई त्यहाँनिर बमहरू हुन्छ, तल क्रोकोडाइलहरू हुन्छ, ठुला नदी हुन्छ, तिनलाई कसरी पार गर्ने, लडाइँको बेलामा आफ्नो आफूसँग भएको मान्छेहरू आफ्नो होइन मेन पावरलाई कसरी सेफ ल्यान्डेड गराउने र प्रब्लमलाई कसरी आफूले सल्भ गर्ने, ती कुराहरू विभिन्न हुन्छ। लेभल 1, लेभल 2, लेभल 3 पास गर्दै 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 जानु पर्यो। त्यो तपाईँहरूले त्यहाँ हाम्रो डिआई साहबले मजाले पढाउनुहुन्छ, ध्यान दिएर पढ्नु होला है। अनि हाफ ग्रुप टास्क हुन्छ, त्यो 10 जना थियो भनेदेखि अब त्यसलाई चाहिँ पाँच पाँचवटा बनाएर अझ त्यो प्रोग्रेसिभ ग्रुप टास्कको त्यो 10 जनामा देख्न नसकेको, हेर्न नसकेको, भेट्न नसकेको, कतिले अपर्च्युनिटी पा हुन्न होइन, अरू लिडर एउटा सानो ग्रुपले एउटा थोरै मान्छे बोल्या बोलै गर्छ, अरूले चान्स पा हुन्न, तिनीहरूले फेरि अपर्च्युनिटी पाउन् भन्ने हिसाबले त्यसलाई फेरि 50% गरेर अझ सानो बनाएर माइक्रो ठुलो लेन्स लगाएर सुपर लेन्स लगाएर हेरेको है। त्यही सेम कुराहरू अझ थोरै मान्छेहरूमा अपर्च्युनिटी दिएको हो हाफ ग्रुप टास्कमा भनेदेखि। अब लेक्चरेट हुन्छ, लेक्चरेटमा चाहिँ तपाईँहरूको कार्ड हुन्छ, त्यो कार्डमा चाहिँ तपाईँहरूको टपिकहरू हुन्छ, ती तिनवटा लेक्चरेट टपिक हुन्छ कमन, एउटा तपाईँहरूको ग्लोबल सिनारियो भएको, एउटा चाहिँ रिजनल, एउटा चाहिँ समसामयिक करेन्ट इस्युजको हुन्छ, जस्तो अहिलेको हाम्रो के छ डाउरी सिस्टम, अनि एउटा पर्सनालिटी भयो सपोज वीर बलभद्र कुँवर, अनि अर्को चाहिँ तपाईँहरूको सामान्य यो अहिलेको हाम्रो जल्दो बल्दो इस्युहरू जलवायु परिवर्तन, यो तिनवटा टपिकमध्ये एउटामा बोल्नुहोस् भन्छ। अनि तपाईँले अगाडि गएर एउटामा 3 मिनट तयारी गरेर सरर लाएर अगाडि आएर 3 मिनट बोल्ने हो। 2 मिनट 50 सेकेन्डमा 30 सेकेन्डमा चाहिँ तपाईँहरूलाई जनाउदिन्छ, अनि बाँकी 30 सेकेन्डमा चाहिँ तपाईँहरूले समराइज गर्छ। It's a very common one. अब त्यसको लागि चाहिँ प्र्याक्टिस गर्ने, टक्क 3 मिनट 30 सेकेन्डमा चाहिँ म के बोल्छु कति बोल्छु भन्ने कुराहरू तपाईँले अड्कल गर्छ, प्र्याक्टिस गर्छ, 3 मिनट टक्क पुऱ्याउँछ। त्यहाँ कन्टेन्टहरू कस्तो कस्तो किसिमको बोल्ने, कसरी बोल्ने, लाउड होइन टोन कतिको कस्तो हुनुपर्छ, तपाईँले बोलेको प्रेजेन्टेसन पोस्चर कस्तो छ, तपाईँहरूको अडिबल होइन भोइस कुन टोनमा छ, कुन फ्लोमा गएको छ, यी कुराहरूले चाहिँ थुप्रो कुराहरूले म्याटर गर्छ। कतिको तपाईँको लाइभलीनेस छ होइन, थुप्रो त्यो 15 क्वालिटिजहरू छ तपाईँहरूको, टिओ जिटिओ आइओले तिनैजनाले तपाईँहरूको त्यो 15 क्वालिटिजहरू भेरिफाई गर्ने हो। 1 2 3 4 गर्दै त्यो 15 qualities, factor 1, factor 2, factor 3 छ, फ्याक्टर 4 छ, त्यो 15 क्वालिटिजहरू पुरा मजासँग तपाईँहरूको के गर्छ भेरिफाई गर्दै गर्दै जान्छ। यहाँनिर सबै टास्कमा, हरेक टास्कमा, यो 9वटै टास्कमा 15 क्वालिटिजहरू हेर्छ है। अनि हाफ ग्रुप टास्कपछि लेक्चरेट भयो, लेक्चरेटमा टाइमिङको हेर्ने भयो, क्वालिटी कन्टेन्टको हेर्ने भयो, प्लस तपाईँहरूको प्रेजेन्टेसन पोस्चरको हेर्ने भयो, अनि लाइभलीनेसको हेर्ने भयो, यसरी मार्किङहरू छ। त्यसपछि अर्को दिन यो 5वटा एक दिन गर्छ, अर्को फेरि 4वटा अर्को दिन गर्छ, कहिलेकाहीँ अलिकति छिटो ढिलो गर्दाखेरि तल माथि हुनसक्छ है। त्यसपछि तपाईँहरूको इन्डिभिजुअल अब्सट्याकल भन्ने छ। इन्डिभिजुअल अब्सट्याकल चाहिँ यो 55 मार्क्सको हुन्छ, 10वटा अब्सट्याकल छ। यो चाहिँ तपाईँहरूको विशुद्ध तपाईँहरूको स्टामिना इन्डुरेन्सहरू हेर्ने टेस्ट हो। यसमा त्यो 10वटा अब्सट्याकलको एरेन्जमेन्ट चाहिँ त्यो किसिमले बनाएको हुन्छ, एकदमै अफिसरलाई क्वालिटी, त्यो एउटा राम्रो अफिसरले सेलेक्सन राम्रोसँग गर्छ अनि गर्न सक्ने जोस जाँगर कतिको छ है। त्यो चाहिँ म अर्को सेसनमा देखाउँला। यो 10वटा चाहिँ 1 मार्क्सको 1 मार्क्स, 2 को 2 मार्क्स, 3 को 3 मार्क्स, 4 को 4 मार्क्स गर्दै 10वटाको 55 मार्क्स हुन्छ। त्यो चाहिँ सजिलोदेखि अप्ठ्यारो हुँदै हुँदै जान्छ। सुरुमा सामान्य एउटा छड्के होइन प्ल्याङ्क राखेको हुन्छ, त्यो प्ल्याङ्कमा हिँड्ने हुन्छ, एउटा सानो काठको पातो हुन्छ, त्यसमा सरर लाएर टेढामेढा जस्तो हुन्छ, सरर हिँडेर फुत्त झर्ने हुन्छ। त्यसपछि सेकेन्डमा चाहिँ तपाईँहरूको एउटा सानो ड्रम हुन्छ, त्यो ड्रम फुत्त लाएर जम्प गरेर त्यो तपाईँहरूले बजारमा पाउने ड्रम त्यसलाई नाङ्ने हुन्छ। थर्डमा चाहिँ टेढामेढा भन्ने हुन्छ। टेढामेढा भनेको तपाईँहरूको जिगज्याग टाइपको जिगज्याग वाकिङ हुन्छ, त्यो काठको 45 डिग्रीको लेआउट बनाएर अनि त्यसमा दौडेर बल्लमा झर्ने हुन्छ, जम्प गर्ने हुन्छ 3 मिटर 3 फिट तल। अनि अर्को चाहिँ 4 नम्बरको तपाईँहरूको एउटा सरर लाएर त्यही प्ल्याङ्क हुन्छ, त्यो प्ल्याङ्कमा दौडेर गएर ब्लाइन्ड जम्प भन्छ। अनि त्यहाँनिर एउटा पर्दा टाँसेको हुन्छ, छोरीहरूलाई 2 फिट छोराहरूलाई 3 फिटको, अनि जम्प गरेर दौडेर गएर त्यो पर्दाबाट झर्ने हो। त्यसै गरेर 5 नम्बरमा चाहिँ भर्टिकल रोप भयो तपाईँहरूको होइन, 9 फिटको 12 फिटको रोप हुन्छ, सिधा माथि गएर त्यो होइन माथि छोएर तल झर्ने हुन्छ। अनि डबल डिच भन्ने हुन्छ, त्यसमा डिच दुईवटा खाल्टो हुन्छ, सर लाएर दौडेर आएर डोरीमा झुन्डेर त्यो डिच नाङ्ने हुन्छ। अर्को चाहिँ मङ्की क्रल भन्ने छ। मङ्की क्रलमा चाहिँ तपाईँ बाँदर जस्तो गरेर एउटा डोरीबाट चढेर गएर अनि बाँदर जस्तो फुरुरु गरेर पछाडिबाट सट्ट लाएर झर्ने हुन्छ। त्यसपछि टाइगर लिप भन्ने छ, टार्जन स्विङ छ। टार्जन स्विङमा चाहिँ तपाईँहरू त्यो फिल्ममा हेर्छ नि टार्जन जस्तो गरेर डोरी दौडेर आएर डोरीमा झुन्डेर अनि सरर लाएर सेफ ल्यान्डिङ पारी जम्प गर्छ। त्यसपछि बर्मा ब्रिज भन्ने छ होइन, बर्मा ब्रिज भनेको दुईवटा डोरी छ अनि सरर एकतिरबाट चढ्यो, त्यसपछि गएर माथि खुट्टा र हात एकसाथ सट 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 चालेर अर्कोतिरबाट सट्ट झर्ने हुन्छ। अर्को टाइगर लिप भन्ने छ। टाइगर लिपमा चाहिँ तपाईँहरूको तल सिपाहीले एउटा डोरी दिनुहुन्छ अनि त्यसपछि सर आफू जम्प गरेर हाइट हुन्छ 10 फिट जति, 10 फिट जति अग्लो हुन्छ, त्यहाँबाट सट्ट लाएर सेफ ल्यान्डिङ गर्ने हो। यो 55 मार्क्सको भयो। त्यहाँ चाहिँ तपाईँहरूले कतिले गर्न सक्दैन होइन, कतिले अब बर्मा त्यो मङ्की क्रल गर्न गाह्रो हुन्छ, कोहीलाई टाइगर स्विङमा होइन टाइगर जम्प गर्दाखेरि गाह्रो हुन्छ, तर जोस देखाउनु पऱ्यो, गर्न सक्छु भन्ने चाहिँ हिम्मत गर्नु पऱ्यो। तर प्र्याक्टिस राम्रो गऱ्यो भने तपाईँहरूले गर्न सक्छ। अहिलेदेखि नै सिटअप पुसअपहरू गर्ने, तेल लगाएर मजाले होइन ह्यान्ड पावरहरू बढाउने, त्यति गऱ्यो भने मजाले गर्छ। अनि पछि स्नेक रेस भन्ने छ होइन, प्रोग्रेसिभ ग्रुप टास्कमा, त्यहाँ चाहिँ तपाईँहरूको दुईवटा ग्रुप, तपाईँहरूको एउटा ग्रुप भयो 10 जनाको, अर्को एउटा ग्रुप भयो, त्यहाँ दुईवटाको कम्पिटिसन बनाइदिन्छ। त्यहाँनिर थुप्रो अब्सट्याकलहरू तपाईँहरूले पार गर्नुपर्ने हुन्छ। त्यो बेला चाहिँ थुप्रो अब्सट्याकलहरू गर्छ, त्यति बेला तपाईँहरूको ह्यान्ड पावरकै काम हुन्छ है। त्यो भएर म गर्छु भन्ने जोस देखाउने र रमाउने हो, इन्जोय गर्ने हो, क्रिएटिभ आइडियाहरू निकाल्ने हो एक से एक। त्यसपछि तपाईँहरूको कमान्ड टास्क भन्ने हुन्छ। तपाईँ कमान्डर भयो, दुईजना तपाईँहरूको असिस्टेन्टहरू दिन्छ सिपाहीहरू, तपाईँहरूले त्यो दुईजना मान्छेहरू लगाएर तपाईँहरूले मिसन अकम्प्लिस गर्ने हो होइन। त्यहाँ टास्क दिया हुन्छ, त्यो टास्क चाहिँ सजिलोसँग अराइ पराइ लगाएर आफूले कम्प्लिट गर्नु पऱ्यो। अनि फाइनल ग्रुप टास्क चाहिँ त्यो पिजिटीको जे हो प्रोग्रेसिभ ग्रुप टास्कको सेम त्यही 10 जनाले अनि एउटा मिसन चाहिँ पुरा गर्ने हो 40 मिनट्समा। त्यति हो। यो 2 दिन मजाको इन्जोय गर्छ तपाईँहरू, मजाले रमाउँछ। जो बदमास छ, जो अलिकति ल्याङफ्याङ छ, जो अलिकति होइन चुरीफुरी गर्छ, अलिकति होइन कन्सन्ट्रेसन छैन, अलिकति दायाँ बायाँ गर्छ, त्यसले चाहिँ साथीहरूलाई सुद्धा डिस्टर्ब गर्छ, बिगारिदिन्छ। त्यो हुनाले त्यस्तो साथीहरूसँग बस्ने, आफू एकदमै अनुशासित बन्ने। मैले भनिहालेँ त्यो जिटिओले कालो चस्मा लाएर नहेरे जस्तो उता हेरे जस्तो हुन्छ, तर तपाईँहरूलाई हेरिरहेको हुन्छ। त्यहाँ अरू टेक्निकहरू हुन्छ, त्यो तपाईँलाई जिटिओ डिआई साहबले भन्नुहुन्छ है, त्यो राम्रोसँग सुन्नु। तपाईँहरूले जिटिओलाई कहिले पनि हेर्दैन फेस टु फेस है। तपाईँहरूले ओहो मैले यसले गरेको छ कि छैन भनेर त्यो दायाँ बायाँ देखाउनु भएन, इन्टिग्रिटी एकदमै राम्रो हुनु पऱ्यो त्यहाँनिर। अरू ट्रिक्सका कुराहरू अरू फर्दर क्लासमा हामी डिस्कस गरौँला। त्यसपछि तपाईँहरूको आइओ भयो। आइओमा चाहिँ तपाईँहरूको मिनिमम 20 मिनटदेखि 1.5 घन्टासम्म आइओ साइन्टिस्टले क्लोज क्याम्पमा राम्रो एउटा होइन वेल इक्विप्ड रुममा चाहिँ तपाईँहरूको त्यहाँ एउटा टेबल हुन्छ, त्यो टेबलमा एउटा जग होइन एउटा पानीको ग्लास, पानी खाने ग्लास राखिदिया हुन्छ। तपाईँ जान्छ, उहाँले टक्क लगाएर तपाईँलाई बोलाउँछ, कहिलेकाहीँ भित्रबाट आफू welcome गर्नलाई जान्छ। तपाईँ वेटिङ रुममा बसिसकेपछि नक गर्छ, नक गरेपछि तपाईँको पालो आएपछि भित्र छिर्छ। अनि त्यहाँ भित्र छिरेदेखि ननिक्लेसम्मको बिचको जति पनि प्रक्रिया छ त्यो सबै टेस्टको मेकानिजमभित्र पर्छ, जसले गर्दा तपाईँको त्यहाँ मार्क्स होइन उसले क्यालकुलेट गर्छ, तपाईँको कन्फिडेन्स, तपाईँको क्वालिटी इन्हान्स गर्छ। त्यो भएर सबै कुराहरू कन्फिडेन्सका साथ आफूले गर्नुपर्ने हुन्छ टप टु बोटम है। त्यहाँ सबै कुराहरू त्यहाँ जज साहबहरूले सिकाउनुहुन्छ, पछि हामी अरू अरू सेसनमा डिस्कस गर्छौँ है। त्यो 225कै हो यो जति पनि छ, 225 225 225 मार्क्सको इक्जामहरू हो। यी सबै फेरि के हुन्, कन्फिडेन्सको इक्जाम हुन्। सबै आफूले एकदमै पोजिटिभ वेबाट राम्रो स्ट्राटेजी बनाएर, राम्रो अहिले ट्रेनिङ गरेर, अहिले राम्रो मेहनत गरेर अनि कन्फिडेन्स बिल्डअप गरेर टक्क लाएर ढुक्क लाएर जाने हो। आफूले जस्ताको तस्तै आफूलाई देखाइदिने हो। यो आइओ भनेको मन वचन कर्मको टेस्ट हो। तपाईँको मन मस्तिष्कमा भएको कुरा मुखबाट ओकल्न लगाउँछ।
र त्यो ओकलेको कुरा, तपाईँले बोलेको कुरा सही हो कि होइन, सत्य तथ्य योले बोलेको कुरा कतिको सत्य तथ्य हो, ट्रुथ हो कि होइन भनेर ट्रुथ फ्याक्ट चेक गर्ने हो। त्यो चेक गर्ने क्वेसन एयरहरू एकदमै सिस्टमेटिक, एकदमै वेल डिजाइन फिक्स्ड क्वेसनहरू छ, फिक्स्ड फर्मेट फलो गर्छ। जस्तो तपाईँहरूको स्कुल लाइफको बारेमा, तपाईँहरूको चाइल्ड लाइफको बारेमा, चाइल्डहुडको बारेमा, तपाईँहरूको साथीभाइको सर्कलको बारेमा, तपाईँहरूको फ्यामिली होइन, तपाईँहरूको फ्यामिली, तपाईँको बाबुबाजे, तपाईँहरूको दाजुभाइ दिदीबहिनी, घर परिवारको बारेमा, तपाईँहरूको अनुभव, तपाईँको होइन जिन्दगीको सबैभन्दा बेस्ट मोमेन्टहरू, वर्स्ट मोमेन्टहरू, तपाईँहरूको हबिज रुचिको बारेमा, तपाईँहरूको एक्स्ट्रा करिकुलर एक्टिभिटिजको बारेमा, यी तपाईँको बारेमा, तपाईँको साथीको बारेमा सोधेर उहाँहरूले भेरिफाई गरेर डिकोड गरेर अनि त्यहाँनिर तपाईँहरूको बारेमा पेन पिक्चर, तपाईँहरूको क्लियर पिक्चर त्यहाँ निकालिदिन्छ है। मनमुटु त्यो एक्सरेले हाम्रो छातीको एक्सरे गरेर चट्ट देखाउँछ नि भित्रको, त्यस्तै गरेर यी सबै तिनवटै मिडियम भनेको तिनवटै टिओ जिटिओ आइओ टुल भनेका यिनीहरू तपाईँहरूको बोलेर लेखेर काम गर्न लगाएर तपाईँ को हो भनेर जस्ताको तस्तै एक्सरेले निकाले जस्तै, एक्सरेले निकाले जस्तै गरेर जस्ताको तस्तै मिररले रिफ्लेक्ट गरे जस्तै गरेर तपाईँहरूको भित्री कुरा जिन, तपाईँहरूको होइन पुर्खादेखिको आएको क्वालिटी चाहिँ तपाईँहरूको बाई बर्थ आउने क्वालिटीहरू चाहिँ देखाइदिने टुलहरू हुन्। सो तपाईँहरू सबैभन्दा ठुलो कुरो इमान्दार हुन जरुरी छ, अनुशासित हुन जरुरी छ, म गर्छु भनेर जोस देखाउन जरुरी छ, डेडिकेटेड भएर लाग्न जरुरी छ, प्यासनेट भएर लाग्नुभयो भनेदेखि तपाईँहरूले यो इक्जाम भनेको इक्जामै होइन, यो होइन यति सजिलै यस्तो आनन्द आउँछ, यति रमाउँछ, तपाईँले यसलाई इक्जामको रूपमा लिनु भएन। यसलाई चाहिँ मेरो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण सिकाइ हो यो मेरो, यो चाहिँ मेरो जिन्दगीको सबैभन्दा आफूले भोगेको, देखेको, सुनेको आफ्नो बारेमा बताइदिने हो, देखाइदिने हो। त्यहाँ लुकाउन लायो, त्यहाँनिर छक्काउन लायो, त्यहाँनिर होइन लटर पटर पारेर आफूले आफ्नै बारेमा राम्रोसँग प्रेजेन्ट गर्न जानेन भनेदेखि त्यहाँनिर तपाईँहरूको इम्प्रेसन कम पर्छ र तपाईँहरू पछि पर्न सक्छ। त्यो भएर तपाईँको बारेमा डकुमेन्ट्री हेर्नु त तपाईँले कुनै पनि हेर्छ नि, म्युजिक भिडियोहरू हेर्छ, डकुमेन्ट्रीहरू हेर्छ, आँखा झिमिक्क नपारिकन उहाँहरूले तपाईँले बोलेको कुरा लेखेको कुरामा उहाँहरूले रिफ्लेक्ट त्यही डकुमेन्ट्री हेरिरहेको हुन्छ तपाईँको बारेमा, तपाईँको परिवारको बारेमा, तपाईँको स्कुलको बारेमा, तपाईँ को हो, तपाईँको बारेमा सबै कुराहरू उहाँले हेर्छ। त्यो हुनाले तपाईँले आफ्नो राम्रो किसिमको डकुमेन्ट्री बनाउनु पर्यो, देखाउनु पर्यो। त्यसको लागि चाहिँ राम्रो स्ट्राटेजी बनाएर पढाउनु पर्यो, प्र्याक्टिस, पर्फेक्ट प्र्याक्टिस गर्नु पर्यो। अहिले फ्लोर राम्रो पाउनु भएको छ, सक्दो यो टिममा गर्ने कुरा हो, म एक्लै गएर सिक्छु ओहो भनेर नलाग्नु होला। यो साथीलाई सिकाउँदाखेरि भोलि त्यो 9 फिटको वाल चढ्नुपर्छ ग्रुप प्रोग्रेसिभ ग्रुप टास्कमा, त्योमा साथीलाई काँध दिँदाखेरि माथि गएर साथीलाई तान्दाखेरि तपाईँको मार्क्स बढ्छ, आउँछ। साथी मेरो चेस्ट नम्बर 5 चाहिँ मेरो लागि यो हो, राम्रो हो भन्दाखेरि तपाईँले मार्क्स पाउँछ। त्यो हुनाले यो टिममा काम गर्ने हो, टिम स्पिरिट देखाउने हो, मै खाउँ मै लाउँ टाइपको हुनुहुन्न है। त्यो हुनाले तपाईँहरूको साथीहरू अरू को को छ कम्पिटिटरहरू भोलि एउटै ग्रुपमा पर्न सक्छ। डिक्यानमा यस्तो यस्तो क्लासहरू भइरहेछ, प्लिज let's go डिक्यान भनेर साथीहरूलाई सक्दो छिटो ल्याउनु हो भने हामी चाहिँ तयारी छौँ, पुरा चुस्त गतिमा हामी पुरै फुल फेजमा 100% दिने गरेर हामी तपाईँहरूलाई दिन्छौँ है। ल यो चाहिँ आइओको भयो। त्यसपछि यो मिनिमम मैले भने कति 20 मिनटदेखि 1-1.5 घन्टासम्म जान्छ। त्यसमा तपाईँहरूले आफूले आफूलाई पुरा कन्भिन्स गरेर आफूलाई सोधेको कुरा प्रष्ट उहाँले होइन, पेन माग्दाखेरि पेन दिनु पर्यो, पेपर माग्दाखेरि पेपर दिनु पर्यो, पानी माग्दाखेरि पानी दिनु पर्यो होइन। उहाँ पानी मागेको छ गएर दुध लिन थाल्यो भनेदेखि बिग्रिन्छ। उहाँले जे जति सोधेको छ त्यति मात्र एन्सर दिने, फेरि होइन धोती फुस्किया जसले फुस्काउन थाल्छ त्यहाँनिर त्यस्तो माहौल बनाउँछ एकदम साथी जस्तो आफूभित्र भएको कुरा ओहो भनौँ भनौँ जस्तो लाग्छ। धेरै हौसिनु पनि भएन, धेरै रिजिड हुनु पनि भएन, एकदमै कम्फर्टेबल्ली एकदमै होइन कन्फिडेन्स लेभल राम्रो बनाएर मध्य मार्ग लिएर सरर लाएर गयो बग्यो भनेदेखि तपाईँले सजिलै यो 225 मार्क्सको 75%सम्म तपाईँहरूले ल्याउन पाउँछ है। अब यसले चाहिँ तपाईँहरूको ऱ्याङ्किङमा धेरै ठुलो प्रभाव पार्छ यो टेस्टले। तपाईँहरूको साथीले तपाईँले अलिकति मेहनत गरिदिनु भयो भनेदेखि हो, अब 10 मार्क्समा 7 मार्क्स एउटा राम्रो मान्छेले ल्याउँछ मिनिमम होइन, राम्रोले 7मा 7 8सम्म ल्याउँछ। त्यही डिक्यानकै एसेसमेन्टमा हेर्नु भने पनि पाउँछ तपाईँले। नै भने मिनिमम भनेको कति हो, 10मा 3 हो। अब 3 र 7को बिचमा कति ग्याप भयो आफै विचार गर्नुहोस्। अब तपाईँले चाहिँ स्ट्राटेजी अब बनाउनु पर्यो, भिजन देख्नु पर्यो, ड्रिम बनाउनु पर्यो, गोल सेट गर्नु पर्यो। अहिले 7 ल्याउने 8 ल्याउने 10मा त्यो सेट गर्नुहोस्। अनि त्यो 3 र 10को बिचमा त थुप्रो ग्याप छ नि त। भोलि लटर पटर तारा जाँदाखेरि 3 आउँछ, 2.5 आउँछ, 3 आउँछ, माइनसमा जान्छ। अब तपाईँहरूको गोल सेट गर्दाखेरि स्ट्राटेजी बनाउनुहोस् सबैले। म 8 ल्याउँछु, 7.5 8 ल्याउने गरेर म तयारी गर्छु, लेक्चरेटमा म यसरी गर्छु, ग्रुप डिस्कसन यो तरिकाले म स्ट्राटेजी बनाउँछु भनेर जानु पऱ्यो। अब त्यसपछि बोर्ड कन्फरेन्स भयो। यो चाहिँ जेनरली तपाईँहरूको आइतबारबाट सुरु भयो भने शुक्रबार हुन्छ। शुक्रबार बिहानदेखि दिनभरि भएर तपाईँहरूको बेलुकी 5 बजीदेखि 8 बजीसम्म रिजल्ट आउँछ। यो बोर्ड कन्फरेन्स भनेको यो आफैमा टेस्ट होइन, यो चाहिँ तपाईँहरूलाई भेरिफाई गर्ने दिन मात्रै हो, डे मात्रै हो। तपाईँलाई टिओले चिनेको हुन्न, देखेको हुन्न होइन, त्यो ग्रुपमा देखा हुन्छ, मासमा तपाईँको कपी मात्रै देखा हुन्छ। जिटिओले तपाईँलाई मजाले 2 दिन होइन दूरबिन लाएर हेर्छ, माइक्रो लेभलमा तपाईँको आनी बानी रहन सहन सबै स्टडी गरिसकेका हुन्छ 2 दिनमा। आइओले चाहिँ आन्द्रा भुँडी केलाइसकेका हुन्छ तपाईँको अगाडि। अब त्यो तिनैजना बसेर तपाईँ यो फलानु मान्ने, त्यो तिनैजनाको रिजल्ट राम्रो मान्छेहरूको रिजल्ट तिनैजनाको एउटै आएको छ कि टिओले पनि राम्रो मार्क्स ल्याएको छ, जिटिओमा पनि त्यही छ, आइओमा पनि त्यही किसिमको इम्प्रेसन छोडेको छ भनेदेखि अब टक्क त्यहाँ पुग्छ। तपाईँ आइओमा जसरी पुग्यो त्यसै गरेर त्यहाँ लेक्चरेट बिसीमा चाहिँ बिचमा तपाईँले लिएको आइओ सर बिचो बिचमा बस्नु आउँछ, चेयरम्यान हो आइओ चाहिँ। आइओले चाहिँ त्यो 225 मार्क्सको 50% 112.25 मार्क्स जिटी के आइओको हुन्छ। जिटिओ र टिओ चाहिँ दाहिने र देब्रे हातमा साइड साइडमा बस्या हुन्छ। उहाँहरूको चाहिँ त्यो 50% भएको बाँकी 56.5 56.5 उहाँहरूको हुन्छ। तपाईँहरूलाई उहाँहरूले अब पेन पिक्चर लेख्ने हो। तपाईँहरूलाई जिटिओले ओहो यो भाइ त यस्तो राम्रो छ है, यसलाई त यस्तो हो भनेर उहाँ तिनैजनाले सल्लाह गरेर तपाईँहरूको बारेमा अब यसलाई चाहिँ रिकमेन्ड गर्ने, यसलाई जागिर खानलाई यो मान्छे चाहिँ सही छ भनेर, अथवा यो मान्छे चाहिँ प्रब्लमेटिक छ, यो चाहिँ भोलि हार्मफुल हुनसक्छ, यसलाई चाहिँ उ गरिदिउँ भन्ने त्यो दिन हो। त्यसले गर्दाखेरि तपाईँहरूले त्यसमा पनि अलिकति सिन्सियर भएर, कसै कसैको लामो जान्छ होइन, 15-20 मिनट पनि हुनसक्छ, तर जेनरली चाहिँ तपाईँहरूको के हुन्छ भनेदेखि तपाईँलाई दुईवटा क्वेसन सोध्छ सामान्य रूपमा। ए भाइ कस्तो भयो इक्जाम, तपाईँलाई यो एपिएफको यो सेलेक्सन इन्सपेक्टर सिलेक्सन प्रोसिडर कस्तो भयो भन्छ एउटा सोध्छ, अर्को चाहिँ केही फिडब्याक छ भनेर सोध्छ। जेनरली सोध्ने यही दुईवटा क्वेसन हो। तर कसै कसैलाई इन्टरभ्यूमा जे सोधेको छ सबै इन्टरभ्यू सेमी इन्टरभ्यू नै गरिदिन्छ 15-20 मिनटको, कहिलेकाहीँ लम्बिन सक्छ। त्यो चाहिँ उनीहरूको डाउटफुल लागेको ठाउँमा चाहिँ फेरि त्यसलाई भेरिफाई गरेको हो। त्यसले गर्दाखेरि तपाईँहरू जस्तो सुकै सिचुएसन आए पनि म गर्न सक्छु भनेर जाने हो। त्यहाँनिर चाहिँ तपाईँहरूलाई तपाईँहरूको लेख्छ जसमा तपाईँहरू फलानु यस्तो यस्तो हाइट, यस्तो वेट, यस्तो कलरको मान्छे होइन, यसको यो क्वालिटी, त्यो 15 क्वालिटिजहरूमध्ये यो क्वालिटीहरू भेरिफाई गर्दै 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 गएर लास्टमा यो चाहिँ यस्तो राम्रो मान्छे छ, यसले चाहिँ यति होइन थेग्न सक्छ, यति प्रेसर थेग्न सक्छ, यो एकदमै राइट मान्छे हो, यसले भोलि अपर्च्युनिटी पायो भने यसले अमेजिङ होइन, यसले भयङ्कर राम्रो गर्न सक्छ भनेर उहाँहरूले लेखिदिन्छ। यो चाहिँ एकदमै राइट क्यान्डिडेट हो, यसले राम्रो गर्छ, यो राम्रो अफसर बन्छ भोलिका दिनमा भन्छ। कतिको चाहिँ यसले प्रेसर थेग्न सक्दैन, यो लुते छ, यसले डिसिजन बनाउन पनि सक्दैन, यो डराउँछ, एकदम डरपोक छ, यो चाहिँ इन्टिग्रिटी छैन, अकाउन्टेबल छैन भनेर उनीहरूको बारेमा लेखिदिन्छ। अनि त्यो पछाडि पर्ने त्यो रेकर्ड रहन्छ। त्यो चाहिँ भोलिका दिनमा तपाईँहरू अनुसन्धान गर्दाखेरि भोलि प्रोफेसनल करियरमा यसले धेरै म्याटर गर्छ। त्यो भएर राम्रो बन्नुहोस्। अब जति दिन्छ होइन, 2 हप्ता 3 हप्ता 1 महिना मजाले मेहनत गर्नुहोस्। यो राम्रो मेहनत गर्नु भने तपाईँहरूको छोराछोरी बाठो बन्छ भाइ बहिनी हो है। भोलि तपाईँहरूको जन्मिने, तपाईँबाट जन्मिने छोराछोरी चाहिँ राम्रो बन्छ यो पढाइ राम्रोसँग पढ्यो भनेदेखि जी नै यसले एउटा अन्डरस्ट्यान्डिङ छुट्टै बनाइदिन्छ है। यो यही इक्जाम हो तपाईँहरूको 900 मार्क्सको। त्यसपछि तपाईँहरूको डिटेल मेडिकल चेकअप हुन्छ, त्यसमा एचआइभी एड्स सामान्य हुन्छ। त्यसपछि बोर्ड इन्टरभ्यू हुन्छ। बोर्ड इन्टरभ्यूमा तपाईँहरूको लोकसेवाको सचिव, रक्षा के गृह मन्त्रालयको सचिव अनि भर्ना छनौटको टिमहरू हुन्छ, आइजिपी साहबको टोली होइन, मिनिमम 5 जनादेखि 8 जना टोलीहरू बसेर तपाईँहरूलाई 100 मार्क्सको फेरि सेम इन्टरभ्यूमा जे सोधेको छ आफ्नो इन्ट्रोडक्सनदेखि लिएर सामान्य क्वेसनहरू, प्रोफेसनल क्वेसनहरू, प्रेसराइज क्वेसनहरू, ग्रिलिङ गर्ने क्वेसनहरू सोध्छ अनि जेनरली पास हुन्छ है। त्यो टिओको दिनमा सुरुको दिनमा त्यो पिआइक्यू फर्म मैले अघि भनेन होइन, पिआइक्यू फर्म भराउँछ। पिआइक्यू फर्म भर्नुभन्दा अगाडि ओआइआर अफिसर इन्टेलिजेन्स रेटिङ भनेर 30वटा आइक्यू क्वेसनहरू गराउँछ है सुरुको दिनको दिन। त्यही हो। ल यति चाहिँ तपाईँहरूको यो एउटा ग्लिम्स भयो, इक्जामको सिनारियो भयो। अब हामी डिटेलमा चाहिँ त्यहाँ जज साहबहरूले पढाउनुहुन्छ, मैले तपाईँहरूलाई बिचमा कन्फिडेन्स बिल्डअप गर्ने, मोटिभेट गर्ने, अलिकति जोस भरिदिने, केही कन्फ्युजनहरू छ भनेपछि अझ सजिलै सटडाउन गर्नलाई मैले हेल्प गर्छु। त्यहाँबाट बाबुराम सरले असिस्ट गर्नुहुन्छ। अनि हामी कसरी हुन्छ भोलि 1 नम्बरमा निकाल्ने डिक्यानबाटै हुन्छ है। सबैजना फुल फेज लिएर राम्रोभन्दा राम्रो मार्क्स लिएर अगाडि बढ्नुपर्छ। ल अब मैले अहिले यति नै भने है, अरू केही जान्न जरुरी छ होइन, हामी अझै गर्छौँ भन्नुहुन्छ भनेपछि मैले फेरि अरू इन्टरभ्यूका कुराहरू भयो, अरू अरू कुराहरू पनि देखाइदिन सक्छु। के छ?
आज कन्टिन्यू गरौँ सर, अनलाइन क्लास पनि छ अब 6 बजे।
हो। हामी आजलाई यति गरौँ कि अरू केही गरौँ, गरिदिउँ? बाबुराम सर, सोध्नु त एकचोटि, थाक्या होला साथीहरू।
आज लामो भयो।
ल, हामी पछि पछि गर्छौँ है। हामी टोटल्ली भर्चुअल जुमबाट मैले छुट्टै किसिमले तपाईँहरूलाई विशेष राम्रो गर्ने गरेर हेल्प गर्छौँ। तपाईँहरूले अब कहाँ कहाँ बुकहरू पढ्नु भएको छ? इन्सपेक्टर दर्पण भन्ने बुक थियो एपिएफको, सशस्त्र प्रहरी बलको, त्यसमा सबै यो अहिले मैले भनेको कुराहरू टिओ जिटिओ आइओको एकदमै राम्रो मेटेरियलहरू त्यहाँ थियो। अब अर्को चाहिँ तपाईँहरूले ओएलक्यू त्यही हाम्रो बाबुराम सरसँगै छ होइन, हाम्रो गुणमापक परीक्षा भन्ने, त्यसमा एपिएफको सबै पुरानो तपाईँहरूको क्वेसनहरू, टिओको सबै तपाईँहरूको सिनियरहरूले लेखेर त्यहाँनिर मैले बुक छ, त्यहाँबाट लिएर हेर्नुभयो भने त्यसले चाहिँ निकै हेल्प गर्छ तपाईँहरूलाई। त्यो एउटा गर्नुहोस्, एउटा छुट्टै कपी बनाउनुहोस् है, अनि लाग्नुहोस्। अलि पछि तपाईँहरूलाई अर्को हप्ताबाट हामी ब्यारेकमा जाने म यहाँबाट कोअर्डिनेट गर्छु है, कुन ब्यारेकमा जाने, आर्मीको ब्यारेकमा अनि तपाईँहरूको एपिएफको ब्यारेकमा। त्यहाँ इन सर्भिस भाइहरू हुनुहुन्छ भने उहाँहरूले साथीहरूलाई अलिकति सहयोग गर्नु ब्यारेक जाने क्रममा है। अनि ब्यारेक जाँदाखेरि तपाईँहरूले स्पोर्ट्स सु है, अब तपाईँहरूले गर्नुपर्ने कुरा एक जोर कोट प्यान्ट चिटिक्क परेको होइन, झिलिमिली त्यो दुलाले लाउने जस्तो होइन कि एकदम सभ्य खालको एकदम सोबर टाइपको ड्रेस बनाउनुहोस् होइन। कालो कोट, कालो प्यान्ट, सेतो सर्ट होइन, कालो अथवा रातो टाई चिटिक्क परेको होइन, अनि चट्ट जुत्ता राम्रो टल्किने जुत्ता गराउनुहोस्, ड्रेस चाहिँ चिटिक्कको। अनि अर्को चाहिँ स्पोर्ट्स सु, अब त्यो तपाईँहरूलाई कट्टु र टी सर्ट लगाउन भन्छ त्यो जिटिओमा गर्दाखेरि, अब्सट्याकलहरू गर्दाखेरि 2 दिन ट्र्याक सुट छ भनेदेखि त्यो पनि ठिक छ, तर हाफ कट्टु खेल ड्रेस चाहिन्छ, सेतोमा माग्छ, सेतोमा भन्छ। एक जोर त्यो भद्रकालीतिर गएर लिनुभयो हुन्छ। अहिले प्र्याक्टिस गर्न त्यहीँ डिक्यानमा पनि छ, ऊ बाबुराम सरले लगाए जस्तो टी सर्ट र हाफ कट्टु पनि छ, खेल ड्रेस, त्यही युज गर्दा पनि हुन्छ है। तपाईँहरूलाई कुन चाहिँ सजिलो हुन्छ त्यो गर्नुहोस्। स्पोर्ट्स सु चाहिँ अलि राम्रो ग्रिप भएको, भोलि डोरीहरू चढ्नुपर्छ त्यहाँ होइन, उफर पाफर हुन्छ, वाल चढ्नुपर्छ, अनि ब्यारेक जाँदाखेरि चाहिन्छ पनि एउटा स्पोर्ट्स सु किन्नुहोस्। त्यति तयारी गर्नुहोस्, कपी राम्रो बनाएर। अनि अरूभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा साथीहरूलाई चाहिँ युनाइट गरेर क्लासहरू रेगुलर सिन्सियर भएर लिनुहोस्। यो टेस्ट भनेको तपाईँहरू हस्पिटलमा जानुभयो बिरामी भएर, डक्टरले डायग्नोस गर्यो अनि अपरेसन दियो, डेट दियो, अपरेसन गरेर बेडमा पल्टायो, अनि सबै कुराहरू अपरेसन गर्दै थियो, अब गरेर सिद्धाइसक्ने बेला, अब त्यो क्लोज गर्ने बेला गरेन भने के हुन्छ, त्यस्तै हो। यसको सबै कुरा बुझ्नु भएन भने, यो टिओ जिटिओ आइओको कम्प्लिट कोर्स लिनु भएन भने ठ्याक्कै त्यो बिरामी बेडमा पल्टेको, अपरेसन गरेर सिलाउन बाँकी भएको जुन बिरामीको हालत हुन्छ त्यस्तै तपाईँहरूको पनि हालत हुन्छ है, ठ्याक्कै। त्यो भएर यो कोर्स चाहिँ टिओ जिटिओ आइओ बिसी बिआईको सबैको कोर्स राम्रोसँग कम्प्लिट डिटेलमा बुझ्नुभयो भने यसले चाहिँ तपाईँहरूलाई राम्रो किसिमको एउटा राम्रो गुड असल पिता, असल हिरो, भोलिको अफिसर, असल नागरिक बनाउँछ। ल, मैले यति भन्दै आजलाई चाहिँ बिदा भएँ। तपाईँहरू थोरै पनि हुनुहुन्छ, प्लस अर्को अहिले लामो सेसन बोरिङ हुनुभएको छ, अरू अरू सेसन हाम्रो इन्ट्रेस्टिङ हुन्छ, त्यसमा चाहिँ हामी मजासँग तपाईँहरूलाई बुस्ट गर्ने कुराहरूमा हामी तयार छौँ। ल, सबैजनालाई नमस्कार है त। सर, केही छ? ए छोरो,